बिहा गरेका श्रीमतीले श्रीमानको लामो आयु होस् भगवान, श्रीमान मभन्दा पहिले मऱ्यो भने चाहिँ म त के हुन्छु त भन्दा टुरी भएर बस्छु, लामो आयु होस् श्रीमानको भनेर भन्छन् त नि। किन शिवजीलाई भन्छन् भन्दैनन्? आउन थाल्यो नि तिज। अहिले त तिज पनि के को त्यहाँ एक पाती खाएर व्रत बस्छन् अरे, अहिलेबाट खान थाले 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 के को नखाउन् खान्छन्, केही छैन। उति बेला अब मेलामा काम गर्नुहुन्थ्यो दिनभरि, अनि केही हुन्थेन के को। अहिले त काम भनेको के, फलानी कहाँ दरखान जाने, फलानी कहाँ दरखान जाने, अरू त कामै त केही छैन। छ काम के, खेतबारी बेची पो हाल्यो, बाँझ भइहाल्यो, बनमारा पलाए, होइन त? के गरिदिनु पर्ने भयो त मलाई राम्रो बुढो पाम भनेर उनी शिवलाई पुकार्ने हो। शिवै बुढो भइसकेपछि के को पिर चाहियो त नि है? सबैले पाम पाम भनेर उनी शिवजीलाई भनिरहेको छन्, हे भगवान् शिव नै मेरो पति हुन् भनेर भनिदिन्छन् उनले। त्यही भन्नाले त कृष्णका गोपिनी 16,108 भएन नि त, हो बुझ्यो? 16,108 गोपिनी भयो भने कृष्णका। उही कृष्णलाई सबैले हे भगवान् तिमी जस्तो छोरो पाइदियो, यही कृष्ण नै आफू भयो भने त छोरो यसै पनि कृष्ण जस्तो हुने भइहाल्यो नि भनेर उनी कृष्णको पुकार गरेका थिए। अहिले के गरिन् त भन्दा सतीले चाहिँ शिवजीकै ध्यान गर्न थाल्ने, हे भगवान् सबैले शिवजीलाई श्रीमती देऊ, शिवजीलाई भनेर पतिको आयु बढाइदेऊ, त्यही शिवजीलाई नै मैले पाम भनिदिन्छु भन्छन्। त्यो भएर पतिको रूपमा हजुरलाई वरणी गर्न पाऊँ, पतिको रूपमा ग्रहण गर्न पाऊँ, यही नै मेरो चाहना छ, कामना छ भनेर शिवलिङ्ग खडा गरेर पूजन गर्न थालिन् र ध्यान आराधना गरेको गरे गरेको गरे गरिन्। धरतीमा आफ्नो योग्य कोही नारी आयो भने, आफ्नो योग्य कोही स्त्री आयो भने चाहिँ के हुन्छ? आफ्नो योग्य कोही स्त्री आउनुभयो भने चाहिँ बल्ल मान्छेले ओहो मेरो जिन्दगीको लागि यही हो कि भन्ने हुन्छ। अति राम्रो सुन्दरी झलझलाकार संसारले राम्रो मान्ने भने आफूलाई नराम्रो लाग्न सक्छ। सबैले खत्तम छिछि भन्यो भने आफूलाई मन पर्यो भने फेरि ब्रह्माण्डको सबैभन्दा नराम्रो भने मेरो लागि त देउतै हो भन्ने हुन्छ नि त, होइन? हुन्छ। शिव पनि त रूपमा कहाँ राम्रा थिए त नि, हो निलो निलो रूप गरेका हो। त्यसै गरेर कुन सा गतिला थिए र सबैले छिछि दूर दूर गर्ने शिव छालाको कपडा लगाएर हिँडेका छन्, राउटे जस्तो बनिदिएका छन्। त्यस्तालाई बुढो बनाउन पाम भनेर व्रत बस्दा किन यसो गरिसे बाउलाई सेव त भन्दैन भन्दैन अर्काले, तै पनि होइन, मेरो लागि संसार तिनी त परम पूज्य छन्, जे भए पनि मेरो लागि देवता तिनै हुन्, तिनीभन्दा अरू मलाई चाहिएन। आफ्नो पतिप्रति समर्पित यसरी हुनु जस्तो भए पनि, लाटो भने लुलो भने लङ्गडो भने आफ्नो बुढोलाई अर्काले गाली गरेर हेर्न सकिन्न नि। सकिन्छ सकिन्न? सकिन्छ। दिउँसै टाउको खुट्टामा खुट्टो टाउकोमा गराएर आउने बेहोराना ढङ्गको बुढो पऱ्यो नि, तेरो बुढो कति खत्तम हो त नि भन्यो नि, तेरै राम्रो छ, जस्तो भयो नि मेरै बुढो छ, तेरै राम्रो भयो भइ त गयो नि भन्छन् नि, हो। त्यस कारणले आफ्नो पतिलाई अति स्वीकार गरेर झलमल मानेर मेरो पतिदेवको रूपमा हजुर आइदिबक्स्यो सही होइन शिवजी तपाईँ नै मलाई चाहिन्छ भनेर शिवलिङ्ग खडा गरेर पूजन गरेकी छन्, जल अर्पण गरेकी छन्, बसेकी छन् सतीदेवी। त्यति भइसके पछाडि अब ब्रह्मा विष्णु आदि देवताले के गर्नुभयो त भन्दा शिवजीको नजिकमा जाउँ, ध्यान गरेर उठ्दै उठेका छैनन् शिवजी, अह उठ्दै उठेनन्। कहिले कहिले हुन्छ नि उठ्दै उठेनन् भने घैँटा घाम लाग्ने बेलासम्म सुत्यो भन्छ नि, घाम आएर घामले तातो हान्यो भने होइन या गरेर उठ्छ मान्छे, हो। सानो सानोमा उठेन भने चाहिँ कानमा के गरिन्थ्यो भन्दा आँखामा यसो पानीको थोप्लो राखिदिने अनि उठ्छ मान्छे, आँखा पिरो भए जस्तो हुन्छ उठ्छ है। पढ्दैन भने गरे बा आमाले किन नगर्नु, हामीलाई त गरे क्यारे। बिहान उठेर पढ्नुपर्छ है बाबु, भोलि बिहान उठेर पढ्छु के आमा पढ्छु भनेर सुत्यो बिहान राति छिट्टै। बिहान उठेपछि झन् बिहान चिसो समयमा झलमल सुतिरहन मन लाग्ने, ए बाबु उठ भन्दा मान्दैन बा, एउटा थोपो पानी लिएर गएर थपक्क औषधि राख्दै जस्तो आँखामा राखिदिएपछि त आँखा पिरो भयो, निदाउँछु भने नि बल्ल बल्ल आँखा चिम्म गरे हो, अह निद त लाग्दैन। त्यसै गरेर शिवजी यसो के गर्नुभयो त भन्दा देवी देवताहरूले भएन यसरी, अब चाहिँ साम्ब सदा शिवजीलाई पुकार गर्नै पर्छ। उता सतीले ध्यान गरेकी गरेकै छन् मलाई मैले पति पाऊँ भनेर, यता शिवजी फेरि ध्यानमा आएर अत्यन्तै मग्न भएर हुन्छ त नि हुन्न। त्यस कारणले शिवजीलाई हामीले जगाउनै पर्छ भनेर ब्रह्मा विष्णु आदि सम्पूर्ण देवी देवताहरू ब्रह्मर्षि देवर्षि सबै आएर वरिपरि बसेर शिवजीलाई ओम नमः शिवाय नमः शिवाय भनेर ध्यान गरिरहनु भयो, सम्पन्नताको साथमा ध्यान गर्नुभयो। त्यस पछाडि अति अश्रुपात बगाउँदै होइन शिवजी जागिदिनुहोस्, होइन शिवजी जागिदिनुहोस्, हामीलाई कृपा गर्नु शिवजी, हजुरको लागि सतीले ध्यान गरेर बसेकी छिन्, हजुरकै लागि भनेर देवी शक्ति स्वरूपा माता भगवती जगदम्बा बिरणीको गर्भबाट छोरीको रूपमा पैदा भएर अहिले बिहे गर्ने भएर पनि हजुरको ध्यान गरेर बसेकी छिन्। प्रभु जागिदिनुहोस् भनेर अति रुँदै रुँदै गइसकेपछि हे भगवान मेरै भक्तलाई रुवाउँछु भने म कहाँबाट देवता भएँ त, भइनँ त्यहाँनिर, हो कि होइन? त्यो भएको हुनाले मेरा लागि त तिमीले मलाई देवता मान्छौ, मेरा देवता तिमी हौ भन्नुहुन्छ कि भगवान्ले? है, हामीले त भगवान्लाई देवता मान्छौँ, भगवान्ले हामीलाई मान्नुहुन्छ। भगवान्को नाम पुकार गर्नुहोस् त, जे भन्यो त्यही, जति बेला भन्यो त्यति बेलै। क्रोध भन्यो क्रोधै दिनुहुन्छ भगवान्ले। तपाईँलाई पैसा चाहियोस् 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 भन्नुहुन्छ नि पैसै पैसा दिनुहुन्छ। अहिले पैसा माग्दाखेरि पाइहालिस् नि बाबु, अर्को जन्ममा जति पैसा मागे पनि तैँले पाउने छैनस्। अहिले पैसा पाइस्, पैसैले तँलाई जलायो, अर्को जन्ममा तँलाई पैसा पाऊ भनेर आ आ गरेर पैसै पाउनको लागि तेरो जीवन समर्पित हुनेछ। भगवान्ले यही भन्नुहुन्छ। त्यो भएको हुनाले दुःख पनि भगवान्को कृपाले आउने हो क्या। हामीले त दुःख आयो भगवान् कस्तो मेरा मात्रै देब्रे भगवान् परेछन्, सबैका दाहिने हुन्छन्, मेरा मात्रै देब्रे परेका दैव के पाप श्रापै लागेछ कि क्या भन्छन् नि। तर होइन, सौभाग्यले पाइन्छ दुःख। सुख पनि सौभाग्यले आउँछ, दुःख पनि सौभाग्यले आउँछ। भगवान्ले त्यसरी गर्नुहुन्छ र बस्नुभयो ब्रह्मा विष्णु आदि देवताहरू बस्नुभएको। देवताको उपरमा देवतासँग प्रसन्न भएर बिस्तारै आँखा खोल्नुभयो शिवजीले। धेरै रोइराखेका एक्कासी खुसी भए जस्तै अब तिनी आँसु परिणत भए दुःखका आँसु खुसीका आँसुमा। जसै गरेर कहिले पनि मेरो छोरो हरायो भनेर वर्षौँदेखि हराइरहेको छोरो घरमा आउने बेलामा खुसीले गदगद भएर बाबुआमा रुन्छन्, हर्षका आँसु आँखाबाट बगाउँछन्। त्यसै गरेर ती आँसु हर्षमा परिणत हुन पुगे। कसको? ऋषिहरूको, ब्रह्माजीको, विष्णुजीको। लौ भन बा के गरौँ भन्नुहुन्छ। ओहो प्रभु, हाम्रो उपरमा हजुर प्रसन्न भइदिएको जागा हुनुभयो, हामी धन्य छौँ, कृतज्ञ छौँ, कृपाको पात्र बन्यौँ हजुरमाथि, धन्य छ हजुरप्रति हाम्रो धेरै नमन हवस्। त्यसो भइसके पछाडि एउटा कर्म गर्नुपर्ने भन्यो भनेर बताउनु भयो। यो कल्याण चराचर जगतमा बिरणीको गर्भबाट जगदम्बा माता भवानी शक्ति स्वरूप आउनुभएको छ, शक्ति स्वरूप आउनुभएको छ भन्नुहुन्छ। ए अनि मेरो शक्ति जति मेरो शिव शक्ति छ नि, यो ग्रहण कसले गरिदिन्छ भन्दा शक्ति स्वरूप माता भवानी जगदम्बा को आउनुभएको छ त भन्दा सती आउनुभएको छ हजुरको शक्ति ग्रहण गर्नको लागि। हामीले पहिले पात्र बनाएर मात्रै हामीलाई हजुरलाई खोजेको हो नि। धेरै पुकार गऱ्यौँ देवी भगवती माता जगदम्बालाई पाउनको लागि। उहाँ आइसके पछाडि हजुरलाई बिन्ती गरेका छौँ, देवता हजुर पनि विवाह गरिदिइबक्सियोस् भन्नुभयो। शिवको अति ठुलो कृपा हामी माथि हुन आवश्यक छ भन्नुहुन्छ। धुरु धुरु रुन थाल्नुभयो। त्यस पछाडि चिन्ता नगर, यदि तिमीले नै भन्छौ भने बिहे गर गर भनेर मसँग यसरी बसेका छौ, शरणै परेका छौ भने ठिक छ, मेरो चाहना मेरो भावना र मलाई बुझ्नेसँग विवाह गरौँला भनिसके पछाडि उर्लिएको खोलो जसै गरेर समुद्रमा शान्त बनिदिन्छ नि, खोलो खरे कराउँदै कराउँदै आउँछ, बाढी कराउँदै कराउँदै आउँछ, जब समुद्रमा तलाउमा जान्छ साम्य बनेको हुन्छ। त्यसै गरेर साम्ब सदाशिवजीको त्यस्तो हुन्छ। मेरो मन चित्त बुझ्ने र मलाई बुझ्नेसँग विवाह गरौँला, चिन्ता नगर भनिसके पछाडि शान्त हुनुभयो ऋषिहरू देवताहरू। त्यस पछाडि सबै हुन्छ हजुरले विवाह गर्नुपर्छ भनेर सबैजना देवी देवता आफ्नो आश्रममा जानुभयो। अनि शिवजीले यसो विचार गर्न थाल्नुभयो, होइन को रहेछ खै भनेर यसो चिन्तन गर्न थाल्नुभयो। ए सती, तिमीले तपस्या गरे कि यति राम्री फलाने छिन्, ध्यान गरेर थाहा पाइन्छ। पहिले पहिले कहाँबाट फोटो हेरिन्थ्यो, कहाँबाट भिडियो, कहाँबाट भिडियो कल, भिडियो कल गरेर बिहे गरे हुन्। ओह बजैले भिडियो कल गरेर बिहा गरे हो, फलानाको छोरी यति राम्रो छ अरे, सुशील छ अरे, ठुला बडालाई माया गर्छ अरे, घरमा गाई पालेका छन् अरे, अति संस्कारी छन् अरे, फलानु कुल अरे, खानदान यति राम्रो अरे, यति मिलेका छन् अरे, अति सौभाग्यशाली छन् अरे, त्यस कारणले त्यो घरको छोरोसँग तिम्रो बिहा गरिदिन लायौँ छोरी भनेर बाउले भनिसकेपछि अनि कस्तो छ अरे भन्दा बाटुलो अनुहार गरेको छ अरे, कालो छ कि गोरो भन्दा न कालो न गोरो, गाउँ गोरो बनाएको छ, ठिकै छ बा, ठिकै छ, राम्रो छ। ए हो, अनि कोही त्यसका आँखा कस्ता छन्, दाँत लपक्कै मिलेका अति राम्रा, दन्त लहर मिलेका धेरै राम्रो, आँखाले हेऱ्यो भने अति सुशोभित छ अरे फलानु। गुण सोध्थे पहिले, चरित्र गुण सोधिसके पछाडि लौ आओस् भनेर आँखै नहेरिकन लाटो भने ठिक छ, लुलो भने ठिक छ, लङ्गडो भयो भने ठिक छ, मेरा बाबुले भने नि बिहा गर्छु भनेर बिहा गरेन हुन्। हो, अहिले त बल्ल शिवजीले त ध्यानमग्न भएर थाहा पाउनुभयो, सती मेरी भगवती, हे जगदम्बा तिमी आएकी छौ, चिन्ता नगर भनेर उता जगदम्बा रोइराखेकी छिन्। फेरि शिवजीलाई जल अर्पण गरेकी छिन्, हे महादेव मेरो पिताजीले बिहे गरिदिने भन्नुहुन्छ, भगवान हजुरभन्दा अरू पति बनाउनु पर्यो भने म मर्नु परोस्, यो धरतीमा आएकी हजुरकी पत्नी हुनको लागि आएकी हुँ, सक्नुहुन्छ मलाई पत्नी बनाउनुहोस्, म जीवन्त हजुरको सेवा गर्न पाऊँ, म कहिले पनि हजुरको अपमान सुन्न सक्दिनँ, अपमान सुन्नुको क्षणमा मेरो यो शरीर नष्ट होस्, मेरो प्रभु हजुर मेरो पतिको रूपमा आइदिनुहोस् भनेर शिवजीलाई पुकार गरेकी छिन्। आँखाबाट आँसु बगाउँदै आँसुले शिवलिङ्गमा जलधारा गरिरहेकी छिन्, धुरु धुरु रोएर आँखाबाट आँसु बगेका छन्। नरौ भन्ने कोही छैन। वनको एकान्त ठाउँमा गएर अनकन्टार जङ्गलमा गएर शिवलिङ्ग स्थापना गरेर आँसु बगाउँदै आँसुले शिवलिङ्ग धुँदै प्रभु आइदिनुहोस् न, प्रभु आइदिनुहोस् भनेकी छन्। शिवजीले सम्झनुभयो, कोही भक्त मेरो लागि रुँदैछ, होइन ठिकै छ, अब म जानुपर्छ। शिवजी उनै जगदम्बा भगवती माता अम्बे भवानी सतीले ध्यान गरिरहेको ठाउँमा गएर हे देवी म खुसी छु, जाग तिमी जाग भन्नुभयो। अनि साम्ब सदाशिवजीको आगमन साथै जब ओमकार तत्त्व, ओमकार शब्द, ओमकार वर्ण व्यञ्जन स्वरूप ओम ब्रह्म, ओम ब्रह्म जब ओम भन्ने आवाज जुन आयो त्यसले उनको मस्तिष्क नै प्युरिफाई गर्यो। भयभरिका पीडाभरि सबै हराएर गए, आँखाका आँसु पनि त्यसै गरेर सुक्दै गए। ओहो शिवजी भन्नुभयो। अब शिवजीको रूपमा हेर्ने बेलामा आँखाबाट खुसीका आँसु मात्रै बगेका छन्। धन्य प्रभु, हजुरको दर्शन पाएँ, यो धरतीमा म आएको सार्थक भयो। अब मेरो चाहना कामना कुनै पनि छैन, अब मैले बोल्न आवश्यक केही छैन, जो मैले नबोल्दै बुझिदिने कोही आइसक्यो भने त किन बोल्नु पर्यो त नि। त्यस्ता हुन् र बुढा बल्ल रङ्ग रङ्ग मिल्छ है त नि। ए बुढा आज ए बुढी कता छेउ भन्दा यतै छु, आऊ है आज शुक्रबारको दिन पानीपुरी चटपटे खान जाम्ला, पहिले भनिदियोस् न बुढाले होइन। हो, मैले त बोल्नै पर्दैन, मेरा बुढा यति जाति भन्ने हो नि बुढीले। हो, त्यो भएर मनको कुरा बोल्नै पर्दैन। अब शिवजीले आफै थाहा पाउनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मा स्वरूप शिवजीको आगमन भइसकेपछि मलाई अरू के चाहियो? केही पनि चाहिँदैन। शिवजीले भन्नुभयो, हे माता, हे देवी, हे भवानी, हे भवानी भन तिमी के चाहन्छौ, तिम्रो मनो आकाङ्क्षा परिपूर्ति गरिदिन्छु। शिवजीले भन्नुभयो। भनिसके पछाडि सतीले भन्नुहुन्छ, बडो दुःख गरेर पाएकी छु बाबै तपाईँलाई, मेरो केही कामना छैन, मुखले बोल्ने केही पनि छैन। यदि हजुर सर्वशक्तिमान हुनुहुन्छ भने मनको चाहना परिपूर्ति गरिदिनुहोस् न, भइ त हाल्यो नि, किन सोध्नु पर्यो मलाई? के थाहा छैन र तपाईँलाई मेरो बारेमा? सबै थाहा छ। मेरो मनमा जे छ, मेरो मनको चाहना कामना भावना जो, त्यही पुरा गरिदिनुहोस्, मलाई सोध्नै पर्दैन। मेरो मुखले त के बोल्छ को बोल्छ, मनले बोलेको कुरा बुझिदिनुहोस् न तपाईँले। मन मुखले बोलेको त सबैले सुन्छ नि, सबैलाई पुकार गर्थेँ, म मुखले बोलिरहन्थेँ नि, यही मनले बोलेको बुझ्नुहुन्छ भनेर हजुरको पुकार गरेको हुँ। महादेव हजुरले मेरो मनको भाव बुझिदिनुहोस् र मनले जे चाहन्छ त्यही पुरा गरिदिनुहोस्, म मुखले केही पनि बोल्न चाहन्न। ल अब शिवजीले थाहा पाउनुभयो, हे सती, हे देवी, हे शक्ति स्वरूपा जगदम्बा माता भवानी, तिमी मेरै लागि भनेर आएकी रहेछौ, चिन्ता नगर भनिसके पछाडि बुझ्नुभयो र सतीलाई यसो शिरमा माथि लगाएर हेर्दै, आँखामा आँखा हेर्दै जुदाउँदै भन्नुहुन्छ, तिमी मेरी पत्नी बन भन्नुहुन्छ। बुझ्यौ बुढा, बुझ्यौ मेरो भाव, भएन खुसी? जसलाई पाऊँ भनेर जिन्दगी नै समर्पित गरेँ, आज त्यसैले टुक्लुक्क आफ्नो अनुहार माथि गराएर आँखामा आँखा हेर्दै लजाइराखेकी सतीलाई भन्नुहुन्छ, तिमी मेरी पत्नी बन भन्न लाउनु। अनि सतीले भन्छन्, अति खुसी भइन् अनि लजाइन्, धपक्क यस्तो गरिन्। त्यस्तै लजाउँछन् होला नि त होइन, गरिन् सती। हो, लजाइसके पछाडि अब बिहे गर्ने त नि भनेर भन्नुभयो। दुवै खुसी हुनुभयो। बिहे गर्छौ भन्दा त्यही बिहा गरौँला भनेर त मोरी हत्या गरेर तिमीलाई बोलाएको हो नि भन्न थालियो है। त्यो भइसकेपछि लौ त्यसो भए जाम होइन, ए त्यसै जान पाइन्छ, धर्मकी नायक हुँ, बाबुआमाको धर्म बिना अह दायाँ बायाँ केही हुँदैन। ठिक छ, तपस्या गरेँ, तप गरेँ, हजुरलाई पाएँ, हजुरले भन्नुभयो स्वीकार गरेँ। अब यदि मलाई लाने भने वचन पो मैले दिएँ, कर्म त मेरा बाबुआमाले दिने हो नि त। त्यो भएर मेरा बाबुआमासँग सोध्नुहोस्, सल्लाह गरेर विधिपूर्वक मलाई विवाह गरेर लिएर जानुहोस् भनेर सतीले भन्नुभयो। अब साम्ब सदाशिवजीले उही सतीलाई विवाह गर्नको लागि दक्ष प्रजापतिको घरमा मलाई तिम्री छोरी देऊ है भनेर माग्नको लागि तयारी हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। बुढा ससुरालाई मिलाउनु पर्यो भनिसकेपछि अब बुढा पाकाले जे भन्छ त्यही मान्नु पर्यो। त्यो भइसकेपछि ल अब घरमा कहिले जनै सुपारी लिएर आउने, छोरी माग्नको लागि कहिले मिति तय गर्ने भनेर आउँछन्। ब्रह्माजीले भन्नुभयो, अब यसो ख्याल गर्दै गर्दै जानुभयो। अब तपस्या पनि पूर्ण भएको बताउनु भयो। अनि दक्ष अति खुसी हुनुभयो। ब्रह्माजीले बताउनु भयो, हे दक्ष भन्दा हजुर, अब नातिनीको बिहा गरिदिनुपर्छ कि बाबु? शिवजी त कैलाश पर्वतबाट सतीलाई सम्झेर सामान्य मान्छे जस्तो, ए अरू साधारण मान्छे जस्तो बनिदिनु भएको छ नि। हुन नि अब श्रीमतीका यसो छायामा परेपछि सबै न्युरी मान्छे नभइहाल्यो नि। अब झलमल बले कि रूपमा झलमल भयो कि श्रीमती भएपछि ओइलाको सिस्नो जस्तो ढल, यता नि ढल उता नि ढल भएन त नि। हो, त्यही भएर त हैरान छ नि यहाँ सबै। त्यही ढलमल भएर न त बाबु ख्याल गरेको छ छोरोले, न त आमा ख्याल गरेको छ, उतै ढल्किया छ हिँडेको छ। त्यसै गरेर अब त साधारण पुरुष बनिदिनु भयो। त्यत्र ठुला दिग्गज देवादिदेव महादेव पनि अहिले साधारण पुरुष बन्नुभएको छ सतीको लागि, सामान्य बन्नुभएको छ। उहाँले के गर्नुभयो त भन्दा ब्रह्मालाई बोलाएर सतीलाई माग्न दक्ष कहाँ पठाउनु भयो साम्ब सदाशिवजीले। ब्रह्माजी हजुर जानुहोस् है भन्नुभयो। अब मध्यस्थकर्ता त बन्नु पर्यो, बाउचनले आफै आऊ मेरो छोरी लैजाऊ भन्नु भएन, कसलाई लाउनु फेरि अगाडि अलिक जेठो बाटो हुनु पर्यो। ज्ञानी छ भन्दा नि फेरि उमेर भर्खरको भएकोलाई कहाँ मान्छन् त नि, दारी जुवा फुले हुनु पर्दो रहेछ फेरि केटी माग्न जाने बेलामा। अनि ब्रह्माका दारी जुवा फुलेका सेतै जुवा भएका ब्रह्माजी लौ त नि जाऊ है यसो केटी माग्न जाऊ भनेर पठाए। अनि ब्रह्माजी दक्ष कहाँ पठाउनुहुन्छ? ब्रह्माजी दक्षको घरमा जानुभयो, हुन्छ जो आज्ञा हजुरले पठाउनु भएको अरे प्रभु, पठाएपछि गर्नै पर्यो काम, हवस् हुन्छ भनेर ब्रह्माजी दक्षकोमा जानुभयो, टुक्लुक्क पुग्नुभयो। अनि दक्षलाई भन्नुहुन्छ, दक्षले भनेछन् ब्रह्मदेव प्रणाम नमन, जय होस् बाबु आशीर्वाद। फेरि केटीका बाउले मान्ने मान्छे नि त हुनु पर्यो, फेरि केटीको बाउले नमान्ने मान्छेले फेरि मागेर कहाँबाट मिल्छ र? फेरि केटीको बाउले ढोग्यो भने त फेरि कुरा काट्न सक्दैन होइन त। कति जानेका हुन् फेरि उति बेला पनि। अहिले यिनै सूत्र प्रयोग गर्छन् क्या, बिहे भएन भने बिहा गराउनु पर्यो भने देउताले सिकाएको बुद्धि होइन त नि हो। त्यसै गरेर पठाउनु भयो, ब्रह्माजी जानुभयो, जय होस् आशीर्वाद। अब के गर्ने त भन्दा नानी बिहा गरिदिनु पर्यो, सतीको बिहा गरिदिनु पर्यो। अनि ब्रह्माले हजुरले नै गरेको प्रस्ताव मैले धिक्कार गर्छु त होला, हजुर जस्तो परब्रह्म परमात्माले भनेको कुरा। त्यस पछाडि यसो बिरणीलाई भने, ए बिरणी यता सुन त बा, आफ्नै बुढीलाई सोधे, होइन यस्तो कुरा ल्याएका छन् लौ शिवजीले हाम्रो शिवसँग हाम्री सतीको बिहे गरिदिने भन्छन्, के हो कसो भन्दा। अनि बिरणीले के गर्छिन् त भन्दा शिव जस्तो पति पाउने भई मेरी छोरीले खुसी भइन्, अति खुसी, धेरै खुसी भइन्। आहा के खोत्तिस कानमा आँखोभरिलै भने जस्तो भइहाल्यो है, अति खुसी भइन्। त्यसो पछाडि ल त्यसो अब कुरा छिन्ने त नि छिन्ने, ल बिहे गर्ने गर्ने। दक्षले छोरी दिन तयार हुनुभयो। यो खबर थाहा पाइसकेपछि मलाई दिएनन् भने म माग्न किन जानु, पहिले गएर तिमीले कुरा मिलाएर आऊ भनेर ब्रह्माजीलाई पठाइसक्नुभयो शिवजीले। ब्रह्मा गएर दक्ष प्रजापति र उनकी पत्नी बिरणीलाई भनिसके पछाडि खुसी भए। अति सम्पन्नताको साथमा यति राम्री सुन्दरी, यति परम ज्ञानी, यति सुन्दरी, यति झलमल बलेकी यति राम्री नारी हामीले पाउनु अर्थात् हाम्रो सौभाग्यको विषय हो भन्नुभयो। कसले त भन्दा, कसले भन्दा शिवजीले, अर्थात् दक्ष प्रजापति र बिरणीले भन्नुभयो। ब्रह्माजीले भन्नुभयो ल छोरी दिन तयार छन् है, राजी छन्, लौ अब यसो लिएर आओ, यसो जन्ती लिएर आऊ बिहे गर्न। अनि साम्ब सदाशिवजीले के गर्नुभयो त भन्दा कन्यादान लिन आउने खबर यसो सर र शिवजी आउँदैछन् है भन्ने खबर पाउनुभयो। कहिले कुरा छिन्ने भनेर अब आइहाले, यताबाट बेहुलापट्टि आए, बेहुलीपट्टि आए, अनि कुरा छिन्न थाले। अब गर्ने अहिले पनि त्यही गर्छन्, अहिले पहिले गर्ने त्यही हो, बोल्ने देख्ने भने त्यति बेलै देख्थे श्रीमती। तपाईँको पाला पनि त्यही थियो कि? त्यही थियो। गएर छोरी हेर्न जाने भने गयो, लौ केटाकेटी बोल्छन् अरे भनेर बैठकतिर लरे यसो कुरा राख्ने, मलाई त यसो हुन्न नि, मलाई त यसो, अनि माग राख्ने छोरी मान्छेले। छोरो मान्छेले एकैछिन भनिदिने हुन्छ हस् जे पनि अँ हस्, त्यही पनि छोरो मान्छेले लाजाले धपक्कै गएर केटीसँग बोल्न पर्छ है बाबु, माथिल्लो गएर बोलेछ भने त एक घन्टासम्म बस्दा दुई शब्द नबोली आउँछ छोरो मान्छे डरले लाजले। त्यस्ता थिएर पो बल्ल बिहे बिहे जस्ता हुन्थे। बिहा भइसकेपछि बल्ल माया पिरती बस्थ्यो र पो माया हुन्थ्यो त नि। पहिले माया पिरती बस्छ, बिहा भइसकेपछि फेरि अब पिरती कसरी टुकार्ने हो भनेर बिग्रिजान्छ है। प्रेम त बिहे पछिको प्रेम ठिक हो नि त, बिहे अघिको प्रेम त पटक्कै ठिक होइन। बिहे अघि कसैले कसैलाई नचिनोस्, बिहे भइसकेपछि बल्ल चिनिन थालोस्। अनुहार नदेखेको मान्छे बिहे भइसकेपछि अनुहार देखिन थालोस्। आफ्नै बुढोसँग अनुहार देखाउने होला धपक्क लाज मानोस् श्रीमतीले, त्यो पो बल्ल हुँदो हो त नि। ए हामी बिहा नगरेकाले सिकाउनु परेको छ है। ल जय होस्। त्यसै गरेर बताउनु भयो, अब कहिले बिहे गर्ने भन्दा समय त छिन्नु पर्यो। त्यसै गरेर अरू केही नभए पनि चैत्र शुक्ल त्रयोदशी तिथि पूर्व फाल्गुनी नक्षत्र आइतबारको दिनमा विवाह गर्न ठिक छ है भनेर निर्णय गरियो। ल फलाना दिनमा बिहे गर्ने, नानीमुखी श्राद्ध, ल अब यति भएपछि बिहे पनि रोकिँदैन, होस्। तोकिएकै दिनमा के गर्नुभयो त भन्दा शिवसती कन्यादान लिनको लागि जानुभयो। आफ्ना गणहरूको साथमा बाजागाजा देन्दुभी बजाउँदै, कहिले के बजाएका छन् त नङ्ग्रा बजाउने कि के के भन्छन् नि, अरे नरसिंह बजाउने, सबै बजाउँदै बजाउँदै नाच्दै गाउँदै गए। अब शिवजीलाई लिएर गएर जाम त नि बेहुली लिन, नाच्दै गाउँदै गए सबै। शिवजी केमा बसेर जाने, हात्तीमा बस्ने केमा बस्ने भन्दा होइन म त यसैमा बस्छु भनेर बोयलमा बसेर गए। साँडेमा ढल मलाई आउँछ नि एउटा, कहिले कहिले हिँड्छ नि यहाँ पशुपतिमा। हे भगवान्, त्यो हात्ती पनि त्यत्रो हुन्न होला, त्यति ठुलो साँडे रहेछ एउटा त, अति ठुलो हो। त्यो शिवजीकै साँडे भनेर कौनाले चोरेर लिएर गएको नि फिर्ता लिएर आयो अरे है। पशुपति त्यसैले पनि इज्जत देखाएको छ। त्यसो भएर बयलमा बसेर साम्ब सदाशिवजी जानुभयो। ब्रह्मा विष्णु नारद लगायत बाघ सर्प आदि सबै जन्तीहरू जानुभयो। दक्षले खुसी भएर कन्यादान लौ त हुन्छ भनेर यज्ञ गर्नुभयो। यज्ञ परिपूर्ण भइसके पछाडि कन्यादान लिएर साम्ब सदाशिवजीलाई कन्यादान दिनुभयो। दक्षले म अति खुसी छु, हजुर मेरो आजबाट ज्वाइँ हुनुभयो, हजुरकै पाउमा मारे पाप पाले पुण्य यो मेरी छोरी लिएर जानुहोला। वर्षभरि पालेकी त्यत्तिकै, त्यही पनि खुट्टा ढोकेर पैसा दिएर छोरी दिन्छन् होइन त नि। हो, सबैभन्दा ठुलो दान भनेको कन्यादान अरे। किन भन्दा सबैभन्दा ठुलो पीडा छातीमा मुर्ख अर्थात् मुङ्ग्रोले हानेर, त्यो मुङ्ग्रो भने नि थाहा छैन होला, त्यो भैँसीको किलो ठोक्ने हुन्छ नि त्यसलाई मुङ्ग्रो भन्छ। हो, छातीमा मुङ्ग्रोले हानेर वज्र पारेर तैपनि मुख हाँसेर छोरीलाई बिहे गरेर धुरु धुरु आँसु बगाएर पठाइन्छ। दक्ष र बिरणीले छोरीलाई पठाउनु भयो अनि शिवजीले पत्नीलाई लिएर जानुभयो। हिजैबाट अर्थात् पहिलेबाट चिनिएकी सती, बाउसँग मागेर संस्कार नभुलेकी नारी। त्यो भएको हुनाले कोही पनि पुरुषसँग सँगै बस्न त के, जोडिन र छोइनको स्पर्शको लागि पनि बा आमासँग अनुमति लिनुपर्छ। बा आमाले यति अनुमति दिएका छन्, त्यहाँ दैवको आशीर्वाद, देवताको आशीर्वाद लाग्छ। त्यो प्रेम कहिले टुट्दैन, छुट्दैन। अहिले बाबुआमालाई सोधिन्न नि, माया प्रेम गर्ने बेला बाबुआमालाई कहिले सोध्न छोड्दैनन्। अनि बाबुआमाका आँसु हुँदा हुँदै छोरी नजान बा नगर्न बा भनेको मेरो जिन्दगी काट्ने हो, बाबुआमा त 10-20 वर्ष मरिहाल्ने हुन्, जिन्दगी त मेरो हो नि भनेर जान्छन्। जाँदाका अर्कन दिनबाट आँसु बगाउन आउँछन्। त्यो भएको हुनाले त्यही परिस्थिति न आमाले बुझाएको बुझ्दैन, थाहा छ फेरि संसारको देखिसकेपछि त यो त जीवन त खुल्ला किताब हो नि, अरू अरूको देखेर बुझ्नु गरे हुने हो। त्यही बुझाउने चाहिँ यहाँ फेरि ढलेसिङको कोही पनि छैन खै। जुन है बिहा गर्नेवाला आभासी हो त के अरे, अँ भन्नुभयो सही भन्नुभयो, भोलिबाट त्यसै गर्छु भन्दा हुन्, छैन कोही, सबै झलमल दारिजुमा फुलेर ओह्राली लागा आएपछि अनि कसलाई सुनाउनु है। अनि सतीमाथि के गर्नुभयो त भन्दा, अनि ब्रह्माजीले के गरेका थिए भन्दा एउटा गल्ती गरेका थिए ब्रह्माजीले भन्ने भयो। अब पूजा गराउने को थियो त भन्दा ज्ञानी तिनै छन्, ब्रह्माजीले गएर यो के गराउन थाले, बिहे गराउन थाले। नारदजीले सोध्नुहुन्छ एउटा गल्ती ब्रह्माजीले के गरेका थिए त भन्दा सती र महादेवको बिहे हुने बेलामा त्यो सती झलझलाकार भएर अब कन्यादान लिनको लागि जब आउन थालिन् कति राम्री देखिन् भन्नुहुन्छ भन्दा यसो हेर्न पाए हुन्थ्यो। सबैले फेरि बेहुली आयो भने तान्ने तान्ने आँखा यसो तानेर हेर्छन् नि है, त्यो त भोलि पनि हेर्न पाइन्थ्यो, पर्सि पनि हेर्न पाइन्थ्यो नि त है, भोलि पनि हेर्न पाइने पर्सि पनि हेर्न पाइने। त्यति राम्री सुन्दरी देखिसकेपछि आहा कति राम्रो यसो देख्न पाए नि हुन्थ्यो झलमल भनेर भन्ने भयो। बाहुन बाठा रहेछन्, के गरेछन् त भन्दा घुम्टोले अनुहार लुकाइछन् बा।
हो। अनि पण्डितले जानिसकेपछि पण्डितको उपरमा कसको के लायो, अनि के हवन गर्ने बेला यसो काँचो दाउरो हालेर यसो अलिक घिउ धेरै हालिदिएको थियो, धुवाँ उठिहाल्यो। अनि आँखा मिच्न परिहाल्यो, बेहुलीले यसो त्यो निकालिहाल्यो घुम्टो। अति राम्रो मानेछन् र साह्रै झलझलाकार भएछन् ब्रह्माजी। हे भगवान, यति राम्री सुन्दरी, हिजो आफ्नै कन्याप्रति आँखा लाउने तिनी ब्रह्मा धेरै छन् कि ब्रह्माजीका मूर्ति नबनाउने मन्दिर नबनाउने कारण त यहाँ भन्न मात्र नसकिया। हिजो आफ्नै छोरी आफूले परिकल्पना गरेकी छोरी सन्ध्याप्रति पनि आँखा लगाउने ब्रह्माजी एउटा, आज शिवजीकी सतीप्रति पनि आँखा लगाए बा है। त्यो भइसके पछाडि शिवजीलाई अति रिस उठ्यो, मैले बिहे गर्न लागि मेरी सतीप्रति आँखा लगाउने भनेर त्रिशूल प्रहार गर्दै हुनुहुन्थ्यो। विष्णुले आएर रोक्नु, होइन होइन महादेव, होइन होइन, मैले सम्झाउँछु। विष्णु फेरि मिलाउन जानेका, हे ब्रह्मा के गरे हाँ भन्ने हो। अनि ब्रह्माजी यसो गर्नुभयो, ओहो कतै गल्ती गरेँ कि भन्ने भयो। अनि ब्रह्माजीले गल्ती गरेको आभास गर्नुभयो, चिन्ता नगर भनेर ओहो गल्ती गर्नुभयो। ब्रह्माजीलाई यसो तपाईँले चिन्ता नगर्नुहोस् है भनिदिनु भयो विष्णुजीले। यसो गर्ने होइन, के गरेको तपाईँ पण्डित भएर लाज शरम छैन भनिसकेपछि ब्रह्माजी चुप्पा। मैले त ठुलो गल्ती गरेँ भन्ने आभास भयो ब्रह्माजीलाई। अनि धेरै आफूले त्याग गरेर आकाश मार्गमा गएर प्रवाह गरिदिइबक्स्योस्। आकाश त कहाँ छ त भन्दा भगवान इन्द्रलाई थाहा छ। इन्द्र सधैँभरि पहिलोचोटि शरण पर्न मेरो आउने, हे इन्द्र अहिले मलाई बचाइदिए भनेपछि आकाशबाट गड्याङ गुडुङ डुन्डुबी बज्न थाले। अनि त्यहाँबाट शिवजी खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। शिव र सतीको विवाह सम्पन्न भयो। त्यसै गरेर अब शिवले लौ ठिक छ भनेर ब्रह्माजीलाई क्षमा दिनुभयो। सतीप्रति कुदृष्टि राखेको ब्रह्माजीलाई क्षमा दिनुभयो। क्षमा दिइसके पछाडि आफ्नै सतीलाई लिएर अब दरबारतर्फ लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको।
जय हो।
आफ्नै बुढीलाई लिएर जान थाले। अब के गर्छन्, कसो गर्छन्, कति धनी छन् के छन् हेरौँ है त। जब कनमा घरमा लिएर जान लाउनु भयो देवी हिँड भन्ने बेलामा कहाँ जाने केमा बस्ने होला, यही गोरुमाथि बस, अब अरू छैन के हेर्छौ त नि, डोली छैन केही छैन, खुबै मेरा देउता देउता भनी होइन मलाई, लौ हेर यसो छ। ए भगवान् तिम्रो सम्पत्ति हेरेर आएको भए त सम्पत्ति कुबेर कति आए, ओ विष्णुले कति भने, अर्कोले कति भने, जति पनि थिए होलान् मलाई चाहने, केही नभए पनि तिम्रो व्यक्तित्व हेरेर आएको हुँ बुढा, मैले छोडिदेऊ अब संसार, आधी पेट खाने खाउँला तिम्रैसँगै जिन्दगी बिताउने, अह मैले पिर मान्नेवाला छैन भनी सुरु सुरुमा बरा है, सुरु सुरुमा अलि पर के भन्छन् सुन। बिहार गर्न जानुभयो, समय बित्दै भयो कालान्तरमा गएर यसो हेर्नुभयो, कैलाश प्रवेश गर्नुभयो। शिवजीले आफ्ना घर गणहरूलाई के गर्नुभयो त भन्दा गणहरू रक्षा गर है, यताउता हेर है भनेर सबैलाई काममा लगाउनु भयो। सती बसेकी थिइन्, यसो हेर्ने बेलामा कैलाश पर्वत यही हो मेरो घर भन्। छोरी मान्छेलाई त के लाग्दो रहेछ भन्दा मेरो नि घर हुन पाए हुन्थ्यो, आफ्नै घरमा बस्न पाए हुन्थ्यो भन्ने हो नि। हिजोसम्म केही चाहिन ला भनेकी बुढी त यसो भएर अब बुढालाई जित्छु भन्ने भइसकेपछि वर्ष दुई वर्ष बित्न लागेपछि त भन्छन् है शिवजीलाई, के भन्न थाल्यो नि त भन्दा अरू त केही लागेको थिएन बुढा मलाई, हेर्नु त वर्षा ऋतुमा के भयो, अति चिसो भयो, वर्षा ऋतुमा पानी पर्यो, आकाशबाट पानी पर्यो, म रुजेको रुजै भएँ, म मरेँ भने तिम्रो सेवा कसले गर्ने, होइन बुढा एउटा घर त चाहिन्छ भन्न थाले, एउटा घर त चाहिन्छ भन्न लाउनु भयो। त्यस कारणले शिवजीलाई भन्न थाल्नुभयो एउटा गृह घर त अनिवार्य रूपमा चाहिन्छ कि भन्न लाउनु। ओहो देवी के भन्छौ यसो, तिमी त फेरि चाहना छैन, हजुरसँग यसै खुसी छु भन्। ए खुसी भएरै मुख खाने हो र, तपाईँको अनुहार हेरेर खाने हो र त? होइन नि त त्यसो त, अरू अनुहार खाने होइन, भोलि छोराछोरी होलान्, के होला कसो होला, घर त चाहियो भाइ, अर्काले देख्ने के भन्लान् कसो भन्लान्, एउटा परपाउनु आए कहाँ राख्ने, तिमी पो झलमल लोग्ने मान्छे जता गए नि भयो, हामीलाई त चिया पकाई खान दिनु पर्यो, आउनुहोस् बस्नुहोस्, कामलो बिछाउनु पर्यो, सहिलो छ र भनेर भनिन्। अनि यसो हेरिसके पछाडि शिवजीले भन्नुभयो होइन केही छैन कसो छैन भन्दा दुखी हुन थालिन्। अब पत्नीको आँसु देख्न पतिले कसरी सक्ने, धुरु धुरु आँखाबाट आँसु बगाउन थालिन्, शब्द बोलिनन्, आँखाबाट आँसु बगाइन्। सिकम है सिकम, बुढालाई न्युरी मन्टे नबनाउने बुद्धि, वचन नलाउनु बरु आँखाबाट आँसु झार्नु अरे है, सकिन्न भने के लाउनु, आँखामा कुनै के के लगाउनु भन्छन् नि, लाउनु बरु आँखाबाट झर झर आँसु झार्नु, वचन चाहिँ बुढासँग कहिले नलाउनु, वचन लाए दुःख मान्छन् बरु धर्की धर आँसु बगाइरहने, भयो भयो चुप लाग हुन्छ भन्लान् नि है, आँसु बगायो भने बेसरी करायो भने त जेसुकै गर तँलाई भन्यो भने के भन्ने, शब्द नबोल्नु, बरु रोइदिनु, रोइ जितिन्छ है। सूत्र पनि हामीले सिकाउनु परेको छ, होइन त? त्यसै गरेर आँखाबाट आँसु झार्न थालिन् सतीले। होइन, ठिक छ, अति सती दुखी छन् भनिसके पछाडि साम्ब सदाशिवजीले कुबेरको दरबारमा लिएर गएर देखाउनु हो। शिवजीले सतीलाई लिएर के गर्नुभयो त भन्दा कुबेरको बगैँचामा जानुभयो। सतीलाई घरभन्दा पनि सुन्दर ठाउँमा लिएर जानुभयो। हे देवी, यो तिम्रै हो। शिवजीले भनिसकेपछि कुबेरले नछोडिदिने कुरै छैन, शिवका भक्त कुबेर है। त्यो भएर त्यहाँ लिएर गइसकेपछि अति सुन्दरता देखेर के गर्नुभयो त भन्दा सती खुसीले गदगद गदगद हुनुभयो। दुवैजनाले आनन्दताको साथमा के गर्नुभयो त भन्दा समय बिताउँदै बिताउँदै जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द लाग्ने अति राम्रो सुन्दर कुबेरको बगैँचामा लिएर गएर सुन्दर दरबार देखाउनु हो।
जय हो।
आफूले चाहेको घरभन्दा पनि सुन्दर देख्दा सती अति खुसी हुनुभयो। लौ न सती देवी, अति प्रसन्न छु म। ठिक छ, खुसी छ, राम्रै छौ, ठिक छ। यदि त्यसो हो भने चाहिँ अब तिम्रो चाहना के छ भन्दा, हे बुढा, संसारमा चराचर जगतमा सबै हुने अरे, बुढो शिक्षक छन् भने त्यत्तिकै म्याडम भन्दा रहेछन्, गुरुआमा भन्दा रहेछन्, अलिकति ज्ञान पनि केही भएन भने मेरो त साधनै छैन, जपै छैन, तपै छैन, के नै हो र, एउटै जप तप त्यही जाने हो, तपाईँलाई पाएँ, अरू केही पनि छैन भगवान्, यो जुठो खाएर सर्दो रहन्छ खै है, जुठो खाएर सर्दो रहन्छ खै, बिहा गरेर बिहा गरी सर्छ भने सर्दो रहन्छ, ल त्यो ज्ञान मलाई दिनु पर्यो नि त भन्न थाल्यो है। तपाईँमा भएको त्यो तत्त्व ज्ञान मलाई दिइबक्स्योस् हजुरले, हजुरमा भएको तत्त्व ज्ञान मलाई प्रवाह गर्नुहुन्छ, मलाई समर्पण गर्नुहुन्छ भन्ने आशा गरेकी छु, अभिलाषा राखेकी छु। तसर्थ हजुरप्रति यो मेरो कामना छ, चाहना छ, अभिलाषा छ। के दिइबक्स्योस् त भन्दा शिव तत्त्व ज्ञान दिनुहोस्। तपाईँको तत्त्व ज्ञान मैले कसैलाई प्रभाव पार्न सकिनँ, प्रकाश पार्न सकिनँ भने चाहिँ म पत्नी भएको के अर्थ भयो र? अर्थै छैन। त्यस कारणले मलाई हजुरले त्यो ज्ञान दिइबक्स्योस् भन्नुभयो। ए चिन्ता नगर। शिवले सतीलाई परम ज्ञान दिँदै भन्न थाल्नुभयो, ए देवी सुन, म तिमीलाई एउटा ज्ञान दिन्छु। के छु त भन्दा म भक्त र भक्तिप्रति सधैँभरि झुक्छु बाबा, कहीँ पनि नझुक्ने शिर भक्तिप्रति र भक्तप्रति सधैँभरि झुकिराखेको हुन्छ। त्यस कारणले म नै के हुँ त भन्दा भक्त र भक्तिको समष्टिगत रूप हुँ। यही हो, भक्तिप्रति झुक्छु र भक्तप्रति झुक्छु। कसै मलाई केही अरू कुनै पनि कुराको प्रभाव लाग्दैन। कसैले भक्ति गरेको छ र कोही मेरो भक्त छ भने चाहिँ उसको उपरमा म कृपाको पात्र बन्न पुग्छु। तसर्थ यही ज्ञान, एउटा ज्ञान मैले तिमीलाई बताएँ। यति मात्रै नभएर अब भक्ति कति प्रकारका छन्, भक्ति के हुन् त नि? भक्ति र भक्तप्रति झुक्छु त भन्नुभयो। भक्ति कति प्रकारका छन्, भक्त कस्तालाई भक्त भनिन्छ त भन्दा भक्ति भाव 9 प्रकारका छन्। श्रवण कीर्तनम स्मरणम सेवनम दास्यभावम अर्चनम वन्दनम सख्यभावम आत्मसमर्पणम, यी 9वटा भक्ति हुन्। नवभाव भक्ति, 9 भावका भक्तिहरू हुन्छन् है। 9वटा भावहरू श्रवणम कीर्तनम स्मरणम सेवनम दास्यभावम अर्चनम वन्दनम र सख्यभावम, अन्तिम भाव भनेको आत्मसमर्पणम। सबैभन्दा पहिलाका नाम भगवानका लीला कथा गुणानुवादहरू श्रवण गर्नु, सुन्नु। अर्को भनेको कीर्तनम, कीर्तन भनेको कीर्तन गर्नु, भगवानका भजन गाउनु, कीर्तन मजुरा बजाउनु पनि त्यो पनि भगवानको भक्ति भावका गुणहरूमध्ये पर्यो। त्यसै गरेर स्मरणम, भगवानलाई स्मरण गर्नु, जुन कर्म गर्दा पनि जे गर्दा पनि भगवानलाई स्मरण गरिरहनु, भगवानलाई स्मरण गरिरहनु, त्यो पनि भक्तिभावभित्र पर्दछ, त्यो पनि भगवानको भक्तिभाव पर्दछ। अर्को कुरा सेवनम भनेको भगवानलाई सेवा गर्नु। सेवनम भनेको खानु भनेको होइन, एक तरिकाले त्यो बुझे पनि हुन्छ। सेवनम भनेको खानु भने बुझे पनि हुन्छ। भगवानको तत्त्व ग्रहण गर्नु, पान गर्नु, शिव तत्त्व ग्रहण गर्नु। ज्ञान के गर्ने हो त भन्दा ज्ञानलाई कर्णपुटकबाट खाएर मस्तिष्क, अरू सबै मुखबाट खाएर तलबाट पेटबाट आजी बनेर जान्छ भने ज्ञान चाहिँ कानबाट खाएर मस्तिष्कमा जान्छ र त्यसले मस्तिष्क प्युरिफाई गर्छ, हामी भएको नकारात्मक भावलाई सकारात्मक बनिदिन्छ क्या है। त्यस्तो नकारात्मक, त्यस्तो गतिलो अगतिलो थियो फलानु मान्छे, होइन आध्यात्ममा लाग्यो त यति फरक भएछ ए भन्छन् नि। हो, त्यो भाव पनि केले हुन्छ? ज्ञान भावले हुन्छ। त्यसै गरेर दास्य भाव, म सदैव भगवानको दासी हुँ, भगवानको सेवा गर्नु मेरो कर्तव्य हो, दायित्व हो, अभिभार हो। त्यसकारणले सधैँभरि दासी भाव मै भित्र आइराखोस्, म भगवानको दास बन्न सकौँ भनेर दास्य भाव हुनु, दास्य भाव। अर्को अर्चना, भगवानलाई अर्चना गर्नु, कहिले पुष्पमालाले हुन्छ, कहिले चमरले इत्यादि अर्चना गर्नु भगवानलाई है। जे जे अर्चना गर्न सकिन्छ भगवानलाई अर्चना गर्नु, त्यो पनि भक्तिभावभित्र पर्दछ। नवभक्ति तह, नौवटा भक्तिभित्र त्यो पनि पर्दछ। त्यसै गरेर अर्को छ वन्दना भनेको भगवानलाई वन्दना गर्नु, गुरु वन्दना गरे जस्तै, अहो त्वमेव माता च पिता त्वमेव भने जस्तो भगवान हजुर नै संसार हुनुहुन्छ, हजुर नै चराचर जगतको मालिक हुनुहुन्छ, संसार चलाउने पनि हजुर हो, संसार चलायमान बनाउने पनि तपाईँ हो, सृष्टि गर्ने पनि तपाईँ हो र संसारलाई संहार गर्ने पनि तपाईँ हुनुहुन्छ। तसर्थ हजुरको हुनुहुन्छ त भन्दा मेरो पूज्य हुनुहुन्छ भन्नु भगवानलाई प्रधान मान्नु र के गर्नु त भन्दा वन्दना गर्नु। सख्य भाव भनेको भगवानप्रति समर्पित हुनु, सखी भाव, मित्र भाव, आफ्नो भाव भगवानमा अर्पण गर्नु, प्रेम भाव, आफू भगवानको कृपाको पात्र हुँ भन्ने भाव राख्नु भगवानमा। जस्तै गरेर आफूले आगो तापिसकेपछि तातो हुन्छ, त्यो तातो भनेको के हो त भन्दा भौतिकतामा यो छालाले थाहा पाउने हो कि होइन, तातो भनेर थाहा पाउँछ। तर आत्माले के थाहा पाउँछ भन्दा बाहिरी कुरा थाहा पाउँदैन, नुनिलो भएको जिब्रोले थाहा पाउने हो। अमिलो पिरो छ चटपटे, आहा कति मिठो गर्ने हो है, कति मिठो छ भनेर। तर आत्माले के गर्छ त भन्दा मैले गरेको भक्ति भाव खाने हो, भाव भाव है। शब्दले अर्थात् कानले शब्द सुन्छ, सुन्ने नदेखेको बाहिरी कुराहरूले केही नदेखेको पनि इन्द्रियभन्दा भित्र इन्द्रियले थाहा पाउँछ भने इन्द्रियभन्दा बाहिर पनि के छ त भन्दा इन्द्रियभन्दा बाहिर पनि के छ? भगवानको भक्तिभाव छ, भगवानको भक्तिभाव रहिराखेको हुन्छ। जय बोलो साम्ब सदाशिव भगवानको जय शम्भो।
जय।
हातमाथि गएर भनिदिई बक्सेस त सुनिन क्या मैले अलि बेसरी जय शम्भो। अब एकपटक जय शम्भो। आहा कति ज्ञानी भक्त। यसै गरेर सधैँभरि भगवानको भक्तिभाव लागिरहनु पर्यो। यसै गरेर अर्को भनेको आत्मसमर्पण, आत्मा नै भगवानमा समर्पण गर्नु। यो त गर्दिनँ भने पनि हुन्छ, तर कस्तोमा अर्पण हुन्छ भन्दा तपाईँ नकारात्मक हुनुभयो भने, दुर्भाव भयो भने चाहिँ यो नकारात्मकले नरक भावमा लिएर जान्छ क्या, सकारात्मकले स्वर्ग भावमा लिएर जान्छ र आत्मालाई परमात्मामा मिलाउँछ र मुक्ति भावमा लिएर जान्छ। त्यही हो तत्त्वभाव। यसै गरेर बताउनु भयो। यसै गरेर अरू मात्रै नभएर शिवजीले सतीको जिज्ञासामा जीवहरूको उद्धारको निमित्त बताउनु भएका विभिन्न तन्त्र मन्त्रहरू पनि बताउनु भयो। अन्तिममा भन्नुहुन्छ, बाबा हे मेरी देवी, हे मेरी पत्नी, हे मेरी श्रीमतीज्यू, यता सुन त भाइ, यता सुन त, एउटा कुरो छ भन्छु है। हवस्, जति भयो नि तन्त्र होला, मन्त्र होला, ध्यान होला, आराधना होला बाबा, सबैभन्दा अर्थात् तन्त्र होला, कहिले तन्त्र साधना गर्छन्, कसैले मन्त्र पढ्छन्। तिमीलाई मन्त्र आउँदैन ठिकै छ पढिनौ, तैपनि ध्यान चाहिँ ठुलो हुन्छ है। ध्यानलाई कुनै केही पढ्नु पर्दैन, ध्यानबाट पनि प्रत्यक्ष भाव आफूले लिन सकिन्छ। अहिले हामीले पो किताब पायौँ, हाम्रा पुर्खा पुर्खाले कहाँबाट किताब पाए? वेद कसरी लेखे, उपनिषद कसरी लेखे, पुराण कसरी लेखे? हो साधना ध्यान भावले। त्यसकारणले तन्त्र मन्त्रभन्दा ठुलो के हुने भयो? ध्यान हुने भयो। हे हरि तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।
हे हरि ध्यान गरे सिद्ध हुन्छ अनि आत्मज्ञान। यसै गरेर साम्ब सदाशिवजीले मेरी देवी, हे मेरी सती, तिमी ध्यानमा लाग है, तिमीले पढेको ज्ञानभन्दा गरेको ध्यानको ज्ञान अति ठुलो हुन्छ। ध्यान भनेको अनुभवात्मक हो क्या, पढेको भनेको शिक्षा ज्ञान हो, अनुभव गरेको ज्ञान धेरै फरक हुन्छ। भन्छन् नि कहिले कहिले ध्यान र ज्ञान दुईटा कुरा कस्तो हो नि त भन्दा पढेको र पढेको, बुझ्नुभयो? ध्यान र ज्ञान, ज्ञान पढेकोलाई भनिन्छ भने ध्यान पढेकोलाई भनिन्छ। भगवान यस्तो हुनुहुन्छ भनेर पढियो भने चाहिँ होला भनेर परिकल्पना गर्ने हो, तर ध्यान गरेर प्रत्यक्ष भगवान आउनु भने भगवान यस्तो हुन्छ कसैले भन्नै पर्दैन, प्रत्यक्ष देखेको आफूले है, अन्तर आत्माबाट भगवानलाई देखेको हो, त्यही भगवानलाई देखेर आफूले अनुभव गरेको त्यही हो। त्यो भएको हुनाले अनुभवात्मक ज्ञान भनेको त्यही हो, ध्यान हो। ध्यान फेरि त्यत्तिकै गर्न सकिन्न नि, ध्यानको लागि त संसार छोड्नुपर्छ। ए यो पनि होइन ऊ पनि होइन, ए न त छोराछोरी न त बाबुआमा न त फलाना, यताउता सबै छोडेर चटक्क आनन्दले बस्नु। के त भन्दा खाना पनि पाए खाउँला नपाए नखाउँला भन्ने है। इन्द्रियलाई पनि जितेको हुनु पर्यो, इन्द्रियलाई नजिती कसरी ध्यान हुन्छ?
होइन भने त ध्यान गर्दा गर्दै इन्द्रियलाई जित्न सकेन भने त निन्द्रा लाग्छ बरै झपो झप गरेको छ सुतिया छ, त्यसलाई के को ध्यान भन्नु त नि? त्यसो भने त ध्यान दिनको दिनदिनै राति सुतिन्छ, ध्यान भइहाल्यो नि। आँखा चिम्म गरेर झपक्क निदा आएको छ, त्यसलाई के ध्यान भन्नु? ध्यान त के हुन्छ, शरीर जस्ताको तस्तै होस्, पद्म आसनमा बसेको त्यही आसन होस्, आसन परिवर्तन नहोस्, प्राणवायु चलिराखोस्, श्वास चलिराखोस्, बाहिरी इन्द्रियहरूलाई कुनै पनि बाहिरी प्रवाह नहोस्, यसरी त्यो ध्यान गर भन्नु। अर्थात् सती देवी भगवती सरस्वती स्वरूपिणी सतीलाई शिवले आफ्नो पत्नीलाई भन्नुहुन्छ बाबा ध्यानमा लाग है भन्नुभयो, ध्यानको ज्ञान दिइबक्स्यो। त्यसै गरेर अब शिव पार अर्थात् सतीलाई भन्नुहुन्छ के चाहन्छु भन्दा मैले बिहार गर्न चाहन्छु है। बिहार गर्न खोज्छन् खोज्दैनन्? बिहार भनेको के घुम्ने, अहिले पनि भन्छन् नि त्यही भएर। पहिले पहिले त के हुन्थे, बिहा गरिसकेपछि पहिलेका बिहार गर्ने भनेको हनीमुन कि मनीमुन भन्ने जाने भनेको बिहान उठ्दा बित्तिकै बुहारी आयो भने घर लिप्नु पर्थ्यो भरे, अनि बल्ल संस्कार सिक्या हुन्थे। अहिले त बिहा गर्दा अर्को दिन कुन्नी के मनीमुन बनाउन, त्यो पैसा सक्नेलाई मनीमुन त होला नि, त्यो मनीमुन बनाउन विदेश जान्छन्, त्यही विदेशको संस्कृति सिकेर आएर भोलि सासूलाई ढोकिदिने, चेस गरेका छन् बसेका छन्, ढोकिदिने सासूलाई। किन? पहिलेका त्यही हुन्, पहिलेका संस्कार हुन्थे। लौ बिहा गरेर आइसकेपछि बिहा गर्दाको अर्को दिन दैलो कुचो बुहारीले गर्नुपर्ने, अर्को दिन पकाएर सासू ससुरालाई खुवाउनु पर्ने, अर्को दिन आएका परपाहुनालाई खुवाउनु पर्ने। त्यसै गरेर यो मेरो खरबारी हो है, मेरी बुढीलाई हेर, यहाँबाट यहाँ घाँस काट्ने हो, यो ठुलो रुख हाम्रो पर्छ, ऊ यो साँधो यो हो, हेर यहाँबाट उता नकाट्देऊ है माइला बाउको पर्छ, गाली गर्लान् भर्खर आयो कि फेरि हत्त नपत्त गाली गर्लान्, हेर भनेर बारी देखाउन लिएर जानु है। अनि ल सँगसँगै लिएर साथी वरिपरिका भएर आमाजु जेठानी देउरानी इत्यादि मिलेर गएर घाँस काट्न जाने, पाँजो पार्न जाने नि, बर घाँस काट्न मुठोलाई यसो मिलाउन चाहिने, यसरी पारेर सिकाउने, त्यही हो उति बेलाका कुनै के मनीमुन भने संस्कार सिक्थे। अनि सँगसँगै के गर्ने, के जाने छौ तिमीले, गट्टा खेल्न जानेकी छौ कि हाते फुल भन्ने जाने छौ कि लकुटाल जानेकी छौ कि डन्डी बियो जानेकी छौ, खेल खेल्यौ है साथीभाइ हो। त्यसो सिक्थे र पो संस्कार आउँथ्यो त, सक्यो सक्यो। अब हामी रोएर हुन्न, कराएर हुन्न, अब भन्ने हो। अहिले के हो, जान्दै जान्दैन। हाम्रो नेपाली खेलहरू थाहै छैन, कति छन् कति खेल है। नेपालको राष्ट्रले ल्याओस् न यसरी गट्ट, अर्थात् एकी दुखी भन्दै गट्ट चारी खेल्ने गेम खेलाओस् न, राष्ट्रिय खेल के हुन्छ, विश्वभरि चिनिन्छ, चिनिन्छ चिनिन्न हो। त्यो भएर खेल त्यो पनि के छ, त्यसभित्र पनि आध्यात्म लुकेको छ क्या, संस्कार लुकेको छ खेलभित्र पनि, हो कि होइन? खेलभित्र संस्कार लुकेको छ। त्यो खेलले के सिकाउँछ त भन्दा एक आपसमा वैरभाव हुने भएन, मिलेर बसिने भइयो, दुई दुईवटी मिल्यो, अर्थात् एउटा चारवटा कोठा बनायो, बिचको कोठामा बाह्र बस्यो, यताबाट उता दौड्दै गयो, नछोइने बन्यो, अर्थात् दुईजना चारजना बन्यो। के गर्नु त भन्दा त्यो खेल खेलाइन्थ्यो, हाते फुल फुल भन्ने खेल खेलिन्थ्यो, खै त्यसलाई के भन्छन् खै, त्यही भनिन्थ्यो है। त्यस्ता खेल खेल्ने, बुहारीलाई सिकाउने, संस्कार सिकाउने गरिन्थ्यो र पो संस्कार जान्थे। अब यहाँ के गर्न खोजिन्त भन्दा उनले पनि वन विहार गर्न जान चाहन्छु भनेर भनी। सती र पार्वती लौ त ठिक छ भनेर वन विहार गर्दै गर्दै घुम्दै घुम्दै जानुभएको थियो। एक पटकको खण्डमा लौ त देवी भनेर दण्डकारण्य भन्ने विशेष स्थानमा पुग्नुभयो। ए बुढा यो कुन ठाउँमा आइयो, हेर्नुहोस् त कति राम्रो छ यो भन्ने बेलामा, ए बाबा यो त दण्डकारण्य भन्ने ठाउँ हो, यो त धेरै राम्रो छ। अब यो ठाउँमा के भएको थियो, कसो भएको थियो भन्दा ठाउँ देख्दै सोध्दै जानु पर्यो परेन हो। यतातिर मैले खरबारी हेर्न गएर यो खरबारी यस्तो हो, यो हाम्रो खेत माथिल्लो हो तल्लो हो, यो कुलोको पानी खेतमा नलाउनु है, यो हाम्रो कुलो होइन तल्लो कुलो हो, सधैँभरि कुलो झार्ने बेला यताबाट झार्नु परबाट झार्न दिँदैनन् भनेर सिकाए जस्तै लिएर जानुभयो दण्डकारण्य ठाउँमा पुग्नुभयो। यो ठाउँ कुन ठाउँमा आइयो त भन्दा ए देवी यो त यस्तो ठाउँ हो नि त, यो त सीता हरण पछिको वियोगले सन्तप्त राम र उनका भाइ लक्ष्मणलाई यो क्षेत्रमा के गरेका थिए त भन्दा यो क्षेत्रमा राम र लक्ष्मण दुखित भएर बसेका थिए दण्डकारण्य भन्ने जङ्गलमा। रङ्ग न ढङ्ग नपुऱ्याएर सीता चाहिँ अर्कैले लिएर गयो, अन्तिममा गएर दुःख पाउनु परेन बुढा र देवरले। थाहा छ होला नि त कथा, भागवत सुन्ने हो, आयो रामको कथा, आयो आएन। यसपछि भागवत कथा हुन्छ नि, हाम्रो देवीजीले कथा गर्नुहुन्छ। यहाँ त आनन्दै, जे खाए पनि भयो, ए पानीपुरी खाए भयो, चटपटे खाए भयो, फुल्की खाए भयो, कुनै के आइसक्रिम खाए भयो, जे जे खाए भयो सबै।
जताततै यता एउटा गुरुले अर्को अर्को गुरुले अर्को अर्को गुरुले रलमल झलमल आनन्दै। हे भगवान हो, अब प्रत्येक वर्ष पशुपतिमा कुम्भै मेला लाग्ने भयो नि त। देशभरका गुरु कहाँका गुरु हुन् कुन्नी थाहा छैन भन्ने हुन्छ, अब चिनिन्छ नि। पश्चिमको भावले पनि कथा सुन्न पाइयो, पूर्वको भावले कथा सुन्न पाइयो, बैतडीको भावले कथा सुन्न पाइयो। यहाँ सञ्जल महाराजले कथा सुनाउँदै हुनुहुन्छ, यही काठमाडौँको भावले नेवारी भावमा कथा सुन्न, जे पनि सुन्न पाइयो। सौभाग्य हेर्नुहोस् त, घरमै आएको छ। त्यो भएको हुनाले जति सक्यो यो आध्यात्म भाव र कथा भावलाई पान गर्नुपर्छ। दण्डकारण्य भन्ने जङ्गलमा राम र लक्ष्मण दुखित भएर बैरागी भएर टाउकोमा हात लगाएर बसेका थिए। किन भन्दा आफैले गरेको गल्तीले। किन रामलाई थाहा थिएन र? के थियो त भन्दा न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेममयी कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न कसैले कहिले निर्माण गरेको छ, न दृष्ट पूर्व न कसैले पहिले देखेको छ, न श्रूयते हेममयी कुरङ्ग न कहिले सुनेको छ कानले सुनको मृग हुन्छ भनेर, त्यही पनि आफ्नै पत्नीका कुरा सुनेर अब जब विनाशकाल लागेको बेलामा होला के र भनेर रामले सुनको मृग खोज्दै हिँडे। विनाशकाले विपरीत बुद्धि, विपरीत बुद्धिका कारणले रामले श्रीमती छोडेर गए। तैपनि मेरो भाइ लक्ष्मण नछोड्नु है, भाउजू भनेको तेरो आमा सरह हुन्, भाउजूको रेखदेख गर्नु है भनिन्। त रावणले भएन, अब रामलाई त मैले जङ्गल पठाइहालेँ, अब यो भाइ लक्ष्मणलाई कसरी जङ्गल पठाउँ भन्ने बेलामा प्रसङ्गवश आयो र शिवपुराणमा भन्दैछु है त। रामकथामा कति छ, यसलाई त धेरै 5 दिन लाग्छ भन्नलाई। जब गनमा भाइलाई राखेर भाउजूलाई हेर है बाबु, भाउजूलाई हेर, भाउजू भनेको त आमा स्वरूपिणी हो, त्यो भएको हुनाले भाउजूलाई रेखदेख गर्नु है, तिमीले भाउजूलाई हेर भनेर तिम्रै आधारमा छोडेर जाँदैछु है मेरो भाइ, हुन्छ दाजु हुन्छ भनेर लक्ष्मणले भाउजूलाई हेरेर बसे। अब रावणले राम वनमा त गयो, भाइलाई फेरि यहाँबाट कहाँबाट नि कसरी निकाल्ने भनेपछि भाइ भाइ भनेर दुखी भएका दुखी भएका अत्यन्तै अत्यन्तै हृदय स्पर्शी शब्द बोल्न थाल्यो। बचाऊ बचाऊ भन्न लाग्यो रावणले परबाट। अह कतै भन्दा यो त मेरो पति राम हुन्, यो त रामको शब्द हो, होइन मेरो देवर हजुर गइदिनुहोस् दाजु, हेर्नुहोस् त त्यति आपतमा पर भाइ भाइ बचाऊ बचाऊ भन्दा पनि दाजुलाई किन बचाउन जानुहुन्न, जानुहोस् भन्दा होइन भाउजू म जाँदिनँ, मेरो दाजुले म नआउनुन्जेल कुनै पनि हालतमा यो ठाउँ नछोड भन्नुभएको छ, भाउजू म जाँदिनँ। ए दाई मरिसकेपछि वनको बिचमा भाउजूसँग रति क्रीडा गरौँला भन्ने सोचेको लाज शरम लाग्छ लाग्दैन? ल अब कटु वचन लाउन थालिन्। यो छोरी मान्छे जात फेरि गतिले नाइके फेरि होइन, देवरले रक्षा गरिराखेका छन्, मेरा बुढा त राम हुन्, सक्षम छन्, लडेर आउँछन्, युद्धै जिते भने पनि बाघसँग लडेर आउँछन्, त्यति आत्मबल नभएकीले के भन्न थालिन् त भन्दा ए दाई कतै मर्यो भने, दाई दुखी भयो भने, दाईलाई कसैले अपहरण गर्यो भने, दुःख दियो मार्यो भने भाउजूमा रतिक्रीडा गरौँला भन्ने सोचेको लाज शरम लाग्दैन भनिसकेपछि भाउजू मैले कल्पना पनि गरेको थिएन तपाईँबाट मलाई यति कटु वचन आउँछ भन्ने। ठिक छ भाउजू, हजुरले मलाई अति नै भन्नुभयो, अति नै भन्नुभयो, अति नै भन्नुभयो भाउजू, धेरै भन्नुभयो, म धेरै दुखी भएँ। हुन्छ ठिक छ, यदि तपाईँले नै त्यत्तिका आरोप लगाउनुहुन्छ भने मैले त तपाईँलाई आमा मानेर पूजा गरिराखेको छु, कहिले पनि बिहान उठेर भाउजू दर्शन नभनेर कहिले कर्म गरिनँ, उठेर बाहिर भगवान् सूर्यनारायणलाई हेर्नुभन्दा अगाडि हजुरलाई दर्शन गर्छु, तपाईँ मेरी भाउजू मात्र नभएर आमा हो, आमा स्वरूपिणी हुनुहुन्छ भन्दा पनि ठिक छ, मलाई अति आरोप लगाउनु भयो, कटु वचन बोल्नुभयो, तपाईँको चाहना पुरा गरिदिन्छु मैले, ठिक छ। यदि म यहाँबाट जान्छु भने एउटा शर्तमा जान्छु, मैले एउटा रेखा कोरेर जान्छु, यो रेखाभन्दा बाहिर नगइदिनुहोस् है मेरी भाउजू। हवस् हुन्छ, वचन दिनुहोस्, हुन्छ हवस् वचन। लक्ष्मणले तत्त्व शक्ति युक्ति अर्थात् शक्तिले परिपूर्ण भएको रेखा कोर्नुभयो, रेखा कोर्नुभयो। यति यति पानी गङ्गा रानी भन्दै पहिले खेलिन्थ्यो, खेलिन्थेन खेल, वरिपरि गोलो बनाउने, यति यति पानी गङ्गा रानी भनेको छ, त्यो रेखाबाट खुर्र दुगुरेर बाहिर गएपछि जित्यो भाग्यो भन्थे, खेल खेल्थे। त बिर्से कहाँबाट, ऊ बुढी आमाले थाहा पाइछन् होइन त? हो हो, त्यस्तै रेखा कोरेर राखिदिनु भयो, भाउजू यो रेखाभन्दा बाहिर तपाईँ नजानु ल है, म आउँछु भाउजू, दाइलाई लिएर आउँछु, दाइलाई खोज्छु, यो रेखाभन्दा बाहिर न हुन्छ हवस्। गए लक्ष्मण। लक्ष्मण गइसकेपछि रामलाई पनि पठायो रावणले, लक्ष्मणलाई पनि पठायो। अब के गर्नु, सीता हरण गर्नुपर्छ, तर बार त लगाएको छ बा, कहिले कहिले पाइन्छ पाइन्न, साङ्ला पर्यो, साङ्ला आयो कुनै के आयो भने लक्ष्मण रेखा पनि चक पाइन्छ बाबु, त्यो किनेर लिएर आएस् त नाति भन्छन् भन्दैन। त्यो लक्ष्मण रेखाले कोरिसकेपछि साङ्ला पनि आउँदैन भनिसकेपछि सम्झनुहोस्, त्यो त हामीले बनाएको कृत्रिम भयो। उति बेलाको रामको पालामा लक्ष्मणले बनाएको लक्ष्मण रेखाबाट कुनै पनि दुर्भाव लिएर आएको मान्छे भित्र जाँदा बाहिरैबाट मर्दिन्थ्यो, जानै प्रवेश गर्न सक्दैन थियो। अहिलेको जमानामा पनि त्यो लक्ष्मण रेखा घरको भित्तामा कोर्नु भयो भने त्यहाँ कमिला आउँदैन, साङ्लाहरू आउँदैन। हो, त्यही भएर त्यो चकलाई लक्ष्मण रेखा भन्छ, लक्ष्मण खरी भन्छ। उति बेला त खरी भन्थे, चक भन्थे है। एक दुई कक्षा फर्स्ट भएर दुईवटा लाक्रा खरी पाइन्थ्यो नि चक। मलाई सरले दिएनन्, म फर्स्ट भइनँ भनिसकेपछि अति भएर जातिबेती सेकेन्ड भइएछ भने कमेराको डल्लो बनाएर आफै खरी बनाइन्थ्यो। फेरि तिमीले नदिएर के भयो, मैले आफै बनाउँछु भनेर है, त्यसो पनि गरेर त्यो बनाएर छोडेर गइसके पछाडि रावणले फेरि हरण गर्न लिएर जान थाल्यो। जोगीको भेषमा गयो। जोगी बनेर अत्यन्तै गरिब दुखी जोगी बनेर भवती भवताम भिक्षाम देही भिक्षाम देही भन्दै रावण गयो। अब सीतालाई अचम्म लाग्यो, हँ भिक्षुलाई भिक्षा दिएन भने त के गर्नु त भन्दा श्राप लाग्छ बा, भिक्षा त दिनुपर्छ, तर के दिनु, केही छैन मसँग, एक मानो खाने चामल मात्रै छ। जोगीले भन्न थाल्यो मलाई भिक्षा देऊ, भिक्षा देऊ, जे दिन्छौ, मैले एक मुठी मात्र चामल दिन सक्छु भनेर भनिन्। त्यहाँबाट मलाई ल्याउ ल्याउ भन्छ, रेखाभन्दा बाहिरै बसेको छ, भित्र आउँदैन। अनि उनले भनिन् अह म बाहिर जान मिल्दैन, तिमी रेखा भित्र आऊ, म भित्रबाट दिन्छु तिमीलाई। अह म भित्र आउन मिल्दैन, आउँदिनँ। त्यसो भए म रेखाभित्रै बसेर दिन्छु, तिमी बाहिर बस। अह हुन्न, त्यो रेखाभित्र बसेर दियो भने मैले लिन्न। अब देवरले भनेका छन् रेखा नछोड्नु है भाउजू। अह त्यसो भने म छोड्दिनँ, मलाई जे हुन्छ हुन्छ। ए तिमीले मलाई भिक्षा नदिने, म जस्तो भिक्षुलाई, म तपस्वी योगी ध्यानी ऋषिलाई भिक्षा नदिने, तिमीलाई मैले तुरुन्तै श्राप दिन्छु अब यदि भिक्षा दिएनौ भने भन्दा होइन बाबा होइन, मेरो पति दुःखमा हुनुहुन्छ, मेरो देवरलाई पनि पतिलाई बचाउनको लागि पठाएको छु, बरु म बाहिरै आएर भिक्षा दिन्छु है, मलाई श्राप नदिनुहोस् भनेर यसो रेखा बाहिर गएकी थिए। रावणले आफ्नो असली प्रत्यक्ष स्वरूप अत्यन्तै कठोर त्यो अति डरलाग्दो स्वरूप बनाएर काँधमा राखेर सीतालाई लिएर हरण गरेर गयो। गइसके पछाडि अब केही छैन कसो छैन, पछाडि दाई दाई भन्दै गयो। पर जाँदा एक दुईवटा जङ्गल पर जाँदा दाई भेटिए, फर्केर आउने बेलामा त्यही ठाउँमा गए, सीता त छैन। धुरु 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 राम रुन्छन् उनी सीतालाई सम्झेर। लक्ष्मणले भन्नुहुन्छ दाजु भाउजूले मलाई यति धेरै आरोप लगाउनु भयो, त्यो भएको हुनाले म विवस्ता भएर हजुरलाई खोज्न गएको हुँ, हजुरको आवाज सुन्नु भएछ, भाइ मलाई बचाऊ भाइ मलाई बचाऊ भन्ने भाव मेरी भाउजूले सुन्नुभयो र मलाई पठाउनु भयो। त्यत्तिकै अनि त्यही ठाउँमा गएर बैरागी भएर राम र लक्ष्मण वियोग साटासाट गरेको दुखी भएको क्षेत्र थियो त्यो दण्डकारण्य भन्ने क्षेत्र। यसो हेर्दै जाने बेलामा शिवले सतीलाई देखाउनुहुन्छ, देख्यौ राम उहाँ नै हो भने भन्नुभयो, चिनाउनु भयो रामलाई, बैरागी भएर बसेका रामलाई। रामको बारेमा सुनिसके पछाडि सतीले रामको परिचय लिन के गर्नुभयो त भन्दा दुखी भएर धुरु धुरु रोएर बसेका राम किन रुन्नन्? छोरा मान्छेलाई लाग्छ श्रीमतीको माया। बिहे गरेका 2 वर्ष श्रीमती बितिन् भने पनि जुनीभरि बिहा नगरेर बस्ने छोरा मान्छे छन्, किन छैनन्? बरु अहिले छोरी मान्छे बिग्रिए हुन त, अब छोरा पनि कहाँ गोतिला सबै त कहाँ छन् र, कोही कोही गोतिला छन् है। कलियुगमा राम्रा मान्छे र गतिला मान्छे त वाक्से रुख भन्थे नि, फल नलाग्ने रुख पहाडतिर हुन्थ्यो हुन्थेन? हुन्थ्यो। आँप रोप्यो, आँप फल्दै फलेन, 8-10 वर्षसम्म फलेन, ए बाबु त्यसलाई काटेर झिग्रो बनाएर लिएर आइयो त त्यो फल्दै फल्दैन, नफल्ने रुख किन राख्ने भन्छन् नि। हो त्यस्तै नफल्ने रुखले पनि जन्मेदेखि मर्ने बेलासम्म कालान्तरमा एउटा न एउटा फल दिन्छ क्या। कलियुगमा पनि त्यसै गरेर तत्त्वयुक्त ध्यानी साधक योगी तपस्वी ज्ञानीहरू कथम कदाचित लुकेर यो त छँदै छैनन्, यहाँ त कोही पनि छैनन् ज्ञानी, कोही पनि छैनन् महात्मा भने पनि कोही न कोही महात्मा हुन्छन्। उनले म महात्मा हुँ भनेका हुँदैनन्। हामीले आफै चिन्नुपर्छ, यो फल हो भनेर चिन्नुपर्छ। त्यो भएको हुनाले जुन युगमा पनि महात्मा हुन्छन् उनीहरू आआफ्नो स्वरूपमा हुन्छन्, चिन्न मात्र सक्नुपर्छ, चिन्नको लागि ज्ञान चाहिन्छ। अनि सतीले के गर्नुभयो? रोइराखेका छन् बरा को त भन्दा राम रोइराखेका छन्, साह्रै रोका कठै बराई साह्रै माया लागेछ। अनि शिवजीलाई भुलेर उनै रामकी सीता बनिदिनु भएछ। सती सीता बन्नुभयो। तत्त्वज्ञान अनुसार यसो सम्झनुभयो, रामलाई यिनै विष्णु हुन् भन्ने जानिसके पछाडि सती आफ्नै रूपमा प्रकट अर्थात् यसो सीता बन्नुभएको थियो। सीता बनेर अति रोइराखेका रामलाई नजिकै गएर भन्न थाल्नुभयो, पतिदेव प्रणाम भन्नुभयो। सीता बनेर सतीले रामले के भन्छन्? बैरागी भएका रामले यसो अल्याङ टल्याङ नुनखा भाले जस्तो भाछन् बर। संसार चराचर जगत भन्ने त्यही मेरी बुढी थिए, छैन कहिले। अब हुँदाखेरि मात्रै हो बुढाबुढी के अरे कुकुर बिरालो भन्ने, के गर्ने? फेरि 2-4 दिन यसो माइत गएर 2 महिना बस्यो भने त फेरि उही बुढी ए कहिले हो आउने भन्न थालिहाल्छन् नि, जो लोग्ने मान्छे जातले भन्छन् भन्दैन नि त, भन्छन् परे भए थाहा हुँदो, ए परेकालाई थाहा छ है। त्यो भावनाले यसो नजिक गएर कति अत्यास ला होला कठैबाट आफ्नै पत्नीको यसरी रोइराखेका छन् छोरा मान्छे पनि, यिनलाई माया गर्नुपर्छ भनेर सीता बनेर सती नजिकै गएर सीता जस्तै रूप धारण गरेर नजिकै गएर भन्नुहुन्छ, पतिदेव प्रणाम, हजुर प्रणाम। यसो बैरागी भएका रामले आँखा खोल्नुभयो। खोलिसकेपछि हेर्ने बेलामा बाहिरी स्वरूपमा त प्रत्यक्ष सीता, तर राम पनि के हुनुहुन्थ्यो? विष्णु स्वरूप हुनुहुन्थ्यो। उहाँले चिन्नुभयो। प्रणाम माताजी हजुरलाई प्रणाम, कोटि कोटि प्रणाम हजुरलाई। हजुर त मेरो देवी होइन, हजुर त मेरी आमा हो भने, हजुर त मेरी माता हुनुहुन्छ, हजुर त सती हो, हजुर त माता देवी भगवती भवानी हो, अम्बा देवी भगवती हो, त्यस कारणले हजुरप्रति मेरो कोटि कोटि प्रणाम। यिन त प्रत्यक्ष राम्रै छन्, बुढाले रामी नै हुन् भनेको थिए, बा मलाई ठगे भने त साँच्चीकै राम्रै छन्। लो बर्बाद, हजुरलाई प्रणाम। अझ पहिले भनिन्, पतिदेव म आएँ, उठ्नुहोस्, अब सँगै बसौँ, सकिए दुःखका दिन, जे दुःख गरेँ गरेँ, मैले गल्ती गरेँ भन्न थालिन् के रे। उठ्ने बेलामा त होइन मेरी पत्नी भन्ने भयो। पछाडि शिवलाई छोडेर गएर गएकी सती सीता बनेर गएकी रामले ग्रहण गर्नु भएन। अह तिमी मेरी सीता होइनौ भनिसके पछाडि उता फेरि शिव कहाँ जानुभयो सती गएर फेरि उता आफ्नै बुढो ढसक ठुसुक्क परेर बसेका छन्। अनि आफ्नै बुढी अरूसित मस्किन गएपछि कसको बुढो दुखी हुन्नन्? हिजोसम्म यो बुढा यसो उसो भनेर मलाई सोध्ने बुढी अहिले राम गतिलो छ, ओहो कति राम्रो देवता पुरुष भने कति सर्लक्क परेको भनेर मुख पर्दै गयो कि होइन। अनि गएर ध्यानमा बसेको साम्ब सदाशिवजीको नजिकमा गएर फेरि सतीले भन्न थालिन्, पतिदेव म आएँ प्रणाम भन्छन्। शिवजीले भन्न थाल्नुभयो, हे हरि मैले चिनिनँ कि रामकी सीता होइनौ कि मैले है। नजिक कथा सुनिराखेका त सन्तान छोरछोरी जस्तो लाग्छ नि त। पढाएका विद्यार्थी, कथा सुन्ने आएका अर्थात् कथा सुन्ने भक्त आफ्नोलाई सन्तान बराबर त्यति माया हुन्छ। कठै दुःख पाएको कसैले ऊ त्यहाँ गाह्रो भएको छ जानुहोस् त भन्नुपर्छ, फलानु मान्छेलाई दुःख भयो हेर्नुहोस् त हामी यहाँ बसेर भयो, तपाईँलाई गाह्रो हुन्छ भनेर कुर्सी राख्यो राखेन, हजुरलाई दुःख दिएर हामी सुख भएर गमक्क परेर बसेर हुन्छ त नि। गुरु भए त गुरुको अस्तित्व, गुरुको दायित्व, गुरुको कर्तव्य पनि त निभाउनु पर्यो नि, होइन र? हो नि है। ल जय होस्। यसै गरेर राम अर्थात् सती शिवको नजिक गएर हे मेरो पतिदेव भन्नुहुन्छ, के का पति? लाशरम लाग्छ लाग्दैन? अहिलेसम्म रामलाई मेरो बुढो भन्दै गयो कि उसले स्वीकारेन भनेर फेरि मसित आउने। शिव रिसाएर ठुस्स परे, अब के गर्ने? बडो गाह्रो भयो, बडो चिन्ता भयो, अति चिन्ता हुनुभयो। धेरै चिन्तित भइसके पछाडि सती माताले शिवले विशिष्ट भवन बनाउन लाग्नुभएको थियो। अह सती रिसाइन् अर्थात् शिवजी रिसाउनु भयो, बोल्दै बोल्दैनन्। गर्दा गर्दामा गएर धेरै चिन्ता आइलाग्यो र साम्ब सदाशिवजीले अह दर्शनै दिनु भएन। लौ न मेरो बुढा बडो गाह्रो भयो, बडो मैले चिन्ता पाएँ, बडो चिन्ता पाएँ, हजुरले मलाई पति स्वीकार गरिदिइबक्सियोस् भन्नुहुन्छ। त्यसकारणले कहिले पनि आफ्ना पति हुँदाहुँदै परपुरुषसँग आँखा नलगाउनु, पति हुँदाहुँदै, किनकि घरका बुढा दुखी भयो भने के हुन्छ, पत्नी हुँदाहुँदै आफूले नै अरूसित नलाउनु छोरा मान्छेले। जातै त छैन छोरो मान्छे कसलाई भन्ने खै, ए बिलौनामा वेदनाभरि छोरी मान्छे जात पर्दो रहेछन्, मन शान्त गराउन आएका बर कठै कठै। यसो शीतल चौपारीमा गइयो भने भारी बिसाइयो भने आनन्द शीतल हुन्छ नि त, हो। त्यही आफ्नै पसिना ओभाएर पनि आफूलाई जाडो हुन्छ क्या, चिसो हुन्छ नि। अहिलेसम्म गर्मी भएको थियो, तलबाट भारी बोक्दै बोक्दै आउने बेलामा चौपारीमा एकैछिन ठुसुक्क बस्यो भने चाहिँ एकैछिन पसिना आफ्नै पसिना उभाएका हुन्, अनि चिसो हुन्छ र फेरि पछाडि ओढ्नुपर्छ, लौ बाटो लागम भनेर हुन्छ। त्यही हो, तपाईँले यहाँ चौपारीमा आउनुभएको, यहाँबाट के हुन्छ, मनको शान्ति प्रवाह हुन्छ है। हो, त्यही हो। त्यसै गरेर खुसीको साथमा के गर्नुभयो त भन्दा दर्शन दिनु भएन, धेरै पीडित हुनुभयो, धेरै चिन्तित हुनुभयो सती। त्यसो भइसके पछाडि शिवजी त्यत्तिकैमा सतीलाई छोडेर अन्तर्ध्यान भई बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको।
जय जय हो।
यसै गरिसके पछाडि अति आफूप्रति प्रेम जगाएको, आफूप्रति माया गरेको, आफ्नी पत्नी नहुँदा पनि पत्नीको भावमा आएर मेरी आमाले मलाई सान्त्वना दिन खोजेकी भनेर रामका आँखा रसाए। सतीले रामलाई तपाईँको शिवको प्रणाम योग्य कसरी हुनुभयो, तपाईँ शिवको प्रणाम योग्य भन्नुहुन्छ। साम्ब सदाशिवजीले पनि गएर रामलाई ढोग्नुभयो है। उस्ता शिव र राम मिल्छन्, हामी रामका भक्त र यहाँ शिवका भक्त नमिलेर हैरान यहाँ भक्तहरू तल ऊ माथि कुनै के एमाले प्रचण्ड कुनै का माओवादी शेरबहादुर को को मिले अरे, अनि यहाँ तलका कुनै के कार्यकर्ताभरि मारामारे, उसले खुकुरी हान्यो, उसले छुरा हान्यो गरेका छन्। त्यस्तो हेर्नु न, ऊ भगवान् गएर शिव गएर रामलाई दर्शन गर्नुभयो, गर्नु भएन? राम गएर शाश्वत प्रणाम गर्नुहुन्छ साम्ब सदाशिवजीलाई। ए चिन्ता नगर राम, तिमीमै म समर्पित बनेर भगवानको अस्तित्व बनाउँछु भनेर रामेश्वर बन्नु भएको छ भगवान्। अनि हामी चाहिँ भगवान् रामका भक्त शिवका भक्त भनेको छ, रामका भक्तले शिव मान्दिन, शिवका भक्तले राम मान्दिन, राधा कृष्ण मान्दिन, त्यसो पनि हुन्छ कै? हुँदैन नि त। त्यो भएको हुनाले देवता पाँचवटा छन्, शिव विष्णु गणेश सूर्य र दुर्गा, पाँचवटा देवतालाई चिन्नु, तिनी देवता कसैलाई पनि विभेद नगर्नु। वैष्णव को छैन, सबै वैष्णव हो। विष्णु पनि त शिव हुन् नि। यो विष्णु स तुवै रुद्र, यो रुद्र स पितामह, एक विष्णु त्रयो देवा रुद्र विष्णु पितामह। नीतिले भनेको छैन? छ भने खै मानेको। त्यो भएको हुनाले म त ए फलानु राधे राधे भनेको छ, शिवजीलाई ओम नमः शिवाय भन्नु मुखबाट आउँदैन, अनि हुन्छ कहीँ? शिवका गण होइनन्, भूत प्रेत पिशाच साकिनी डाकिनी नन्दी भृङ्गी सबै शिवका गण हुन् गएनन्। अनि लाग्छ लाग्दैन रोग आपत आइलाग्छ लाग्दैन? ग्रहहरू सबै शिवको अधीनमा छन् भन्ने थाहा चाहिँ छैन? हो भने खै ओम नमः शिवाय भनेको? जय शम्भु भन्नुहोस्, साउनमा हरिओम राधे राधे होइन, हर हर महादेव जय शम्भु हो त नि, हो भन्ने हो। शिवजीलाई सम्झनुहोस्, हरेक दिन हरेक बार छन्। भदौ आउँछ कृष्णको समय, हरे कृष्ण भन्नुहोस्, हो कृष्ण जन्माष्टमी आउँछ, यो शिवको समय हो। जहिले पनि जे भने जसो भन्यो गर्ने होइन, भनौँ नभन्ने होइन, राधे राधे भनौँ, हरे कृष्ण भनौँ, राधेश्याम भनौँ, जय श्री राम भनौँ, सीताराम भनौँ, सबै भनौँ, तर ओम नमः शिवाय पनि नभुलौँ है। हाम्रा राष्ट्रदेव राम भनिन्छ कि राष्ट्रदेव सीता भनिन्छ कि राष्ट्रदेव हनुमान भनिन्छ कि राष्ट्रदेव कृष्ण भनिन्छ कि राष्ट्रदेव पशुपति भनिन्छ? पशुपति भनिन्छ भने खै त हाम्रा राष्ट्रदेवलाई स्मरण गरेको। त्यसकारणले ओम नमः शिवाय जय शम्भु भनौँ, नमस्कार जय शम्भु हरि ओम भनौँ। केही नभए हरि ओम भन्नु। ओमभित्र ब्रह्मा विष्णु महेश्वर सबै पर्यो, हरि भनेको विष्णु पर्यो, विष्णु र ब्रह्मा विष्णु महेश्वर सबैलाई सम्झेको भाव भएन हो, त्यही भनौँ है। बोल्ने बेला पनि कसैलाई विभेद नगरौँ, देवताको कहिले पनि विभेद नगरौँ। यहाँ त वैष्णव बनेको छ, शिवजीलाई जल अर्पण गर्दिनँ, शिव पुराणै गर्दैन, शिव देवतै होइनन् भने पनि सुनिन्छ मूर्धन्य भनाउँदा गुरुहरूले। अह म त्यो मान्दिनँ, म पनि वैष्णव हो, नेम्बारको सम्प्रदायको वैष्णव हुँ। अह हाम्रा कसैले भन्दैनन्। चतरा जानुहोस्, जगतगुरु बालसन्त महाराजले शिवको धाम बनाउनु भएको छ वैष्णवको मन्दिर नजिकै, हरेक दिन जलधारी हुन्छ त्यहाँ। हो, त्यो वैष्णवले सिक्नु पर्यो परेन? सबै वैष्णवले सिक्नुपर्छ है। त्यसै गरी यहाँ के गर्नुभयो त भन्दा रामलाई पनि शिवले गएर दर्शन गर्नुभयो। सती अचम्मै परिन्, हे भगवान् शिव त देवादिदेव महादेव हुन्, आदिदेव हुन्, उनले पनि ढोग्ने राम कसरी हुनुभयो तपाईँ भनेर सोधिन्। तपाईँ कसरी हुनुभयो, यो के हो कसो हो भनेर सतीले सोध्न थालिन्, रामलाई सोधिन्। यो सुनिसके पछाडि रामका आँखा रसाए, हे भगवान् भोले बाबा, हजुरले मलाई मेरो उपरमा यसरी प्रणाम गर्नुभयो। शिवको नाम लिँदैमा आँखा रसाए, कसका? त्यो भएको हुनाले राधा र कृष्णको सम्बन्ध भागवतभरि राधाको नाम आउँदैन भन्छन् नि कहिले कहिले। किन भन्दा राधाको नाम ल्याउँदैमा सुखदेवका आँखाबाट अश्रुपात हुन्थे, आँसु झर्थे, शब्द बोल्न सक्दैनथे। कहिले कहिले कोही बित्नुभयो, बाबा बित्नुभयो, विधवा हुनुहुन्छ आमा, आमा बित्नुभयो, बाबा एक्लै हुनुहुन्छ भने कहिले थाहा नपाएको मान्छे आएर बा खै त आमा कता हुनुहुन्छ, के छ आमाको खबर भनिदियो भने बाउका आँखामा आँसु आउँछ आउँदैन? आउँछ नि। किन आएको? त्यो मायाले आएको हो कि होइन? हो नि। सानो छोरो, बालक छोरो, 6 वर्षको छोरो मर्यो, कसैले थाहा नपाएको मान्छेले आएर खै त बाबु कता गएछ, सानो बाबु कत्रो भयो कुन्नी, कति माया लाग्दो थियो कठै बरे भन्यो भने कठै मेरो छोरो मर्यो, अनि आँखामा आँसु आउँछ आउँदैन? हो, त्यो पनि भावको आँसु हो। त्यसै गरी यहाँ साम्ब सदाशिवजीको नाम लिँदा बित्तिकै भगवान रामको आँखामा आँसु आउन पुग्यो। धुरु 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 रुनुभयो र के गर्नुभयो त भन्दा आज सीताको अर्थात् रामले सतीको उपरमा साम्ब सदाशिवजीको वर्णन गर्न थाल्नुभयो। आँखाबाट आँसु बगाउँदै धुरु धुरु आँसु बगाउनु भएको छ। आँसु बगाउँदै बगाउँदै सुन्नुहोस् मैले भन्छु, मलाई किन दर्शन गर्नुभयो, अर्थात् शिवजी को हुनुहुन्छ के हुनुहुन्छ म भन्छु। शिवको बखान गर्न लाउनुभयो। त्यो भएको हुनाले कहिले पनि झुकेर सानो कहिले भइँदैन है। झुकेर सानो भइयो त देवादिदेव महादेव गएर रामको उपरमा झुक्नुभयो, रामलाई प्रणाम गर्नुभयो, रामलाई नमन गर्नुभयो, रामलाई दर्शन गर्नुभयो। अह कहिले पनि महादेवलाई सानो हुनुभयो त हुनु भएन। ठुला जनहरू, ज्ञानी जनहरू सधैँभरि झुक्छन्। जय होस्। पूज्य माताजीको आगमन भयो। परम पूज्य माताजीलाई जोरदार तालीले सम्मान गरिदिइबक्सोस् त। अति सुशील शालीनताको नमुना उदाहरण पूजनीय माताजी सधैँ सदैव अनुकरणीय बन्न पाइयोस्। यसै गरेर रामजीले भन्न लाउनुभयो, शिवजीको बारेमा कथन बताउन लाउनुभयो, हे सती माता, एकपटक शिवजीले विशिष्ट भवन बनाउन लाग्नुभयो। त्यो भवनको उच्च आसनमा विष्णुलाई बोलाएर अधिष्ठान गराउनु भयो। आफूले बनाएको भवनमा विष्णुलाई के गर्नुभयो त भन्दा उच्च आसन बनाएर राख्नुभयो। हेर्नुहोस् त, आफूले बनाएको भवनमा त विष्णुलाई सम्मान गर्नुभएछ नि साम्ब सदाशिवजीले। भनिसके पछाडि विष्णुले पनि त भोलि शिवजीलाई सम्मान गर्नुहुन्छ, गर्नु छ गर्नुहुन्न? हो, शिव र सती बीचको अत्यन्तै अत्यन्तै दिव्य ज्ञान दिनुहुन्छ। वैरागी भएका अर्थात् शिवको सामु जानुभयो। शिवको सामु गइसके पछाडि शिवजीले के भन्नुभयो त भन्दा, तिमी रामकी सीता होइनौ कि तिमीलाई मैले चिनिनँ भन्नुभयो। कसले भन्दा शिवजीले। त्यसो भने चिन्तित भएर दुखी भएर कति दुखी हुनुभयो, कति दुखी हुनुभयो। आफ्नै बुढोले आफूले आफूलाई पत्ती स्वीकारेन भने कति दुःख लाग्ने, अरू के नै गरेको हो र। एकैछिन अति दुखी भएका रामको मनको पीर हरण गरिदिनको लागि नक्कली सीता बन्दी के न थिएँ म है। यसै पनि राम शक्तिशाली हुनुहुन्थ्यो, सीता नहुँदा पनि छाया सीता आफूले बनाएर आफै सीतासँग समर्पित भएर जीवन बिताउँदै जानुभयो भगवान रामले। भने शिवजीले फेरि अह अन्तर्ध्यान हुनुभयो, तिमी रामसँग गएकी होइनौ भर्खरभरि, अहिले फर्केर आउने भन्नुभयो। दुखी भएर सीता सती पुनः रामसँग गएर शिव तत्त्व जान्न सकेकी रहेनछु मैले, हजुरप्रति मेरो पति झुक्नुभयो, कारण मलाई बताइदिनुहोस् न है भनेर साम्ब सदाशिवजीको ज्ञान रामबाट ग्रहण गर्न लाग्नुभयो। अब शिवको ज्ञान रामले व्याख्या गर्दै हुनुहुन्छ। भगवान राम के भनिन्छ? भगवान मर्यादा पुरुषोत्तम राम है। भगवान राम यति मात्रै नभएर भगवान रामलाई के भनिन्छ त भन्दा राजाहरूको नायक। कसरी त भन्दा भगवान राम जस्तो कोही पनि राजा हुन सकेन क्या। कहिले कहिले सुख भयो भने, सुखी भयो भने, अति सम्पन्न भयो भने परबाट माइली आबै आएर भन्छन्, ए काहीँले के छ है तेरो खबर भनिन् भने चाहिँ ठिकै छ, राम्रै छ, झलमल छ, छोराछोरी आनन्द छन्, पढ्ने भए कमाउने भए, आमा दुःख नगर भन्छन्। ए बरै पाइचेस बेलैमा छोराछोरी हुर्काइस्, राम राज्यै छ नि तेरा घर त भन्छन् नि। हो, रामको राज्य सुखी राज्य, रामको राज्य राम राज्य।